नेपालमा धेरै आन्दोलन भयो, धेरै क्रान्ति भयो। 7 सालदेखि 82 सालसम्म आइपुग्दाखेरि धेरै व्यक्तिहरू शहीद हुनुभयो। ती अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदलाई सम्झेर आजको यो कार्यक्रममा आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। हाम्रो देशका हरेक आन्दोलनलाई भोगेका, देखेका, हेरेका, बोलेका पुस्ताहरू 7 सालदेखि अहिलेसम्म हरेक घटनाक्रममा साक्षी बनेका, यो देशको परिवर्तन र विकास र समृद्धिको लागि लडेका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। हरेक आन्दोलनमा व्यक्तिहरू घाइते भए, धेरै घाइते छन्, हजारौं घाइते छन्। जेनजी आन्दोलनमा घाइते भएकाहरू अझै पनि अस्पतालमा छटपटाइरहेका छन्, उपचार पाएका छैनन्। त्यसैले देश परिवर्तन, विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ, बढ्यो भन्ने नेपाली जनताको चाहना, अपेक्षा, सङ्कल्प, विचार, दृष्टिकोण अब जनताको बिचमा लिएर जानुपर्छ। पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको मागलाई सम्बोधन गर्नुपर्छ। देशभरि पीडितहरू छन्, हरेक तबकामा, हरेक ठाउँमा, हरेक गाउँमा, हरेक टोलमा पीडितहरू छन्। त्यसैले सीमाङ्कित वर्ग छन्, पिछडिएका वर्ग छन्, देशमा न्याय नपाएका, न्यायको लागि भौतारिरहेका व्यक्तिहरू छन्। त्यसैले आज हामीले यो मञ्चमा स्वतन्त्र नागरिक अभियानले आजबाट एउटा अभियान सुरु गरेको छ, पीडितहरूलाई साथ दिने, सुशासनको लागि काम गर्ने, देशमा विकास र समृद्धिको लागि लाग्ने र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि वर्तमान सरकारलाई, बालेन शाहको नेतृत्व सरकारलाई दबाब दिने। प्रतिपक्ष छैन, कमजोर छ। अब सडकबाट जनताहरू, नागरिकहरू उठ्नुपर्छ, जाग्नुपर्छ, सकारात्मक सोच र चिन्तन राखेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ, यो सरकारलाई विकास र समृद्धिको लागि अगाडि बढ्न दबाब दिनुपर्छ भन्ने एउटा सोच, चिन्तन र दृष्टिकोणका साथ आज हामी स्वतन्त्र नागरिक अभियानको एउटा महान अभियानमा छौँ। मञ्चमा यो देशले चिनेको जानेको पुस्ता हुनुहुन्छ, सबै क्षेत्रका अनुभवी व्यक्तिहरू यो नागरिक अभियानमा छन्, स्वतन्त्र नागरिक अभियानमा छन्। यसमा हरेक क्षेत्रका मान्छेहरू छन्, हरेक क्षेत्रका देशभरिका मान्छेहरू छन्। त्यसैले म आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, यो देशमा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि जनताका आवाजहरू बोल्ने, जनतालाई साथ दिने, जनताको पक्षमा उभिने, जहिले पनि जनताको बारेमा मात्रै कुरा गर्ने व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। गणतन्त्र दिवस आउँदैछ 15 गते। 62-63 सालको जनआन्दोलनमा जनताको लागि लडेको मानवाधिकारवादीको रूपमा त्यतिखेर उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। त्यसैले हाम्रो बिचमा डाक्टर विमल कोइराला, उहाँको नाम लिने बित्तिकै इतिहासमा आउने पुस्ताले पनि कहिले बिर्सन सक्दैन। सुशासनको लागि लडेको मुख्य सचिवको रूपमा उहाँले गरेको काम, अर्थ सचिवको रूपमा उहाँले गरेको काम 3 करोड नेपाली जनताले कहिले बिर्सन सक्दैन। त्यसैले म विमल कोइरालालाई हृदयदेखि नै सम्मान गर्दै, यो राष्ट्रिय एउटा अभियान हो, हामी एउटा अभियानमा जुटेका छौँ। हामी सरकारको विरोध गर्न यो कार्यक्रम आयोजना गरेका छैनौँ, हामी सरकारलाई साथ दिन चाहन्छौँ। त्यसैले हामीले विमल कोइरालालाई बोलाएका छौँ, सुशासनको सूत्रधारलाई। हामीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, लोकतन्त्र विधिको शासन कानुन राज्य चाहिन्छ, लोकतन्त्रको विकल्प छैन भनेर मानवाधिकारवादी नेता कृष्ण पारीलाई बोलाएका छौँ। किन? हाम्रो देशमा विधिको शासन, लोकतन्त्र आज सबै नेपालीको एजेन्डा हो। त्यसै गरी डाक्टर सुरेन्द्र केसी कहिले पनि पदको लागि नलाग्ने, जनताको बारेमा मात्रै बोल्ने, जनता यो देशको विकृतिको बारेमा, व्यतिथिको बारेमा, विसङ्गतिको बारेमा, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, परिवारवादको बारेमा बोल्ने एकजना व्यक्ति हो डाक्टर सुरेन्द्र केसी। त्यसैले उहाँलाई हामीले कार्यक्रममा बोलाएका छौँ। कुमार दाहाल बिचौलियाहरूलाई कारवाही गर्नुपर्छ भनेर कुशल प्रशासकको रूपमा काम गर्नुभयो, उहाँलाई हामीले बोलाएका छौँ। रामप्रसाद श्रेष्ठ, उहाँले आफ्नो ठाउँमा बसेर त्यतिखेर न्याय परिषदमा बसेर वरिष्ठ अधिवक्ताको नाताले उहाँले गरेको काम आज पनि कुनै पनि नेपालीले बिर्सँदैन, त्यसैले उहाँलाई बोलाएका छौँ। रञ्जन खनालजी सामाजिक अभियन्ताको रूपमा जनताको बारेमा बोल्ने, व्यक्तिको विरुद्धमा बोल्ने, सुशासनको पक्षमा बोल्ने व्यक्तित्वको रूपमा उहाँलाई बोलाएका छौँ। मञ्चमा धेरै हुनुहुन्छ जेनजीहरूको अहिलेको आन्दोलन एजेन्डा बोक्ने सरिस्माजीलाई बोलाएका छौँ। त्यसैले हाम्रो यो कार्यक्रम धेरै टेलिभिजनले लाइभ गरिराखेको छ, लाखौँ जनताले हेरिराखेका छन्। त्यसैले आज म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई, सम्पूर्ण नागरिकहरूलाई अभिनन्दन गरेर यो कार्यक्रममा आफ्नो कुरा राखिराखेको छु। अभिनन्दन गरेर नागरिकहरूलाई, म नागरिकलाई अभिनन्दन गर्न चाहन्छु। जस्तो यहाँ वादी समुदाय हुनुहुन्छ, उहाँहरू पीडामा हुनुहुन्छ, यहाँ शहीद परिवार हुनुहुन्छ, यहाँ राउटे हुनुहुन्छ, हामीले बोलाएका छौँ। यहाँ चेपाङ जाति हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि बोलाएका छौँ। र वादी समुदायको पीडा तपाईँलाई थाहा छ, अहिले उहाँहरूले भन्नुहुनेछ, आफ्नो कुरा राख्नुहुनेछ। म वादी समुदायलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, जसले यो देशमा परिवर्तनको लागि लडेको समुदाय आज अन्याय अत्याचार भयो भनेर कराइराखेको छ। त्यसैले म जेनजीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। भदौ 23 र 24 गते नेपालमा परिवर्तनको लागि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। नातावाद किटवाद भयो, देशमा भ्रष्टाचार बढ्यो, सुशासन चाहियो भनेर जनताको लागि यो देशको परिवर्तनको लागि लड्ने जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तर म बालेन शाहको नेतृत्वको सरकारले गर्नुपर्ने कामहरू के के हो? बजेट आउँदैछ जेठ 15 गते। हाम्रो देशको यो विकास र समृद्धिको लागि जनताका चाहना अनुसार काम हुनुपर्छ। जनता अब सम्पन्न बन्नुपर्छ, जनताले रोजगारी पाउनुपर्छ। युवाहरू अब विदेशमा जाने होइन, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, काली लाग्दो छ। विमल कोइरालाजी, कृष्ण पहाडीजी, आज हामी यो सरकारलाई भन्न चाहन्छौँ, यो सरकार जनताको सरकार हो, अपार जनमत प्राप्त सरकार हो। 2015 सालमा बीपी कोइरालाले प्राप्त गरेको मत र आज बालेन शाहले प्राप्त गरेको मतको कुरा गर्ने हो भने दुवै सरकार शक्तिशाली हो। बीपी कोइराला पछि शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज म यो सरकारको विरोध गर्ने पक्षमा छैन। स्वतन्त्र नागरिक अभियानले यो सरकारलाई सुझाव दिन्छ, यो सरकारलाई सफल बनाउँछ, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि जनमत बनाउँछ, सुशासनको लागि, जनताका एजेन्डाहरूको लागि, डेलिभरीको लागि वातावरण निर्माण गर्न सरकारलाई आग्रह गर्छ, सुझाव दिन्छ। हामी परिवर्तन चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी भ्रष्टाचारीलाई जेलमा ल्याएर कोच्नुपर्छ भन्ने पक्षमा छौँ। विधि कानुन र संविधान सम्मत रूपमा सरकार अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। यो देशको परिवर्तन आजको आवश्यकता हो। लाखौँ लाख युवाहरूलाई हामी साथमा लिएर अगाडि बढ्न चाहन्छौँ। स्वतन्त्र नागरिक अभियानमा आजैबाट हामी सबै नागरिकलाई भन्न चाहन्छौँ, तपाईँहरू सदस्यता लिनुहोस्। यो अभियान अब काठमाडौँ मात्र सीमित रहँदैन, गाउँघरमा, कुना काप्चामा, दूर दराजमा रहेका पीडित, शोषित, उत्पीडित जनताको पक्षमा यसले काम गर्नेछ, जनताको लागि काम गर्नेछ र देशको मुहार परिवर्तन गर्नको लागि सरकारलाई साथ दिनेछ, सरकारसँग हातेमालो गर्नेछ र प्रतिपक्षीहरूले गर्न नसकेको काममा सडकबाट भन्नेछ, फलानुले कारवाही गर, देशमा विकास गर, स्वास्थ्य र शिक्षा निशुल्क गर। म अर्थमन्त्री स्वरूप बाटोलाई भन्न चाहन्छु, तपाईँले बजेट बनाउँदै हुनुहुन्छ, यो देशको परिवर्तन आज जनताले खोजेका छन्, रोजगारी खोजेका छन्, लगानीकर्ताहरू यो देशमा आएर लगानी गर्न तयार छन्, तर त्यसको लागि अब तपाईँले स्वास्थ्य र शिक्षामा निशुल्क गर्नुहोस्। एउटा अभियान तपाईँको नेतृत्वमा सुरु होस्। बालेन शाहको नेतृत्व सरकारले अब स्वास्थ्य शिक्षा निशुल्क गर्नुपर्छ भन्ने अभियान यो कार्यक्रमको उद्देश्य हो, स्वतन्त्र नागरिक अभियानको उद्देश्य हो। हामी त्यो अभियानमा छौँ।
किन भन्दाखेरि हाम्रा देशका गरिब निमुखा असहाय जनताले पढ्न पाएका छैनन्, उनका छोराछोरीले पढ्न पाएका छैनन्। अहिले पनि दलितहरू उत्पीडनमा समस्यामा छन्, विभेदमा छन्। किन, के कारणले उनीहरूले अधिकार पाएनन्? किन महिलाहरू अझै पनि हाम्रो देशमा समान अधिकारको कुरा गर्ने हो भने एउटा अभियान सुरु गरौँ। यो नागरिक समाजका सम्पूर्ण प्रबुद्ध वर्ग यहाँ हुनुहुन्छ। अबको पार्लियामेन्टमा महिला र पुरुष 33% होइन, 50-50 गरौँ, 50-50% गरौँ। ल, यो अभियान आजैबाट सुरु गरौँ। अब 33% होइन, महिलाहरू जनसङ्ख्या धेरै छन्, किन 33%, 50% अब पार्लियामेन्टमा महिलाहरूको उपस्थितिको लागि पहल गरौँ। बालेन शाहको नेतृत्व सरकारले संविधान संशोधनको कुरा गरिराखेको छ, त्यसमा एउटा वातावरण निर्माण गरौँ। हामी त्यो अभियानमा छौँ, हामी देश बनाउने अभियानमा छौँ, हामी विकास र समृद्धिको अभियानमा छौँ, हामी पीडितहरूको न्यायको पक्षमा हामी लाग्नेछौँ। त्यसैले आज हाम्रो देश बनाउनु छ, देशमा विकास गर्नु छ, रोजगारी दिनु छ। आज खाडी मुलुकमा तपाईँलाई थाहा छ नेपालीहरू कति पीडामा छन्, युवाहरू। हाम्रो अभियान भनेको देशमै अब रोजगारी सिर्जना गर्ने हो, युवाहरूलाई रोजगारी दिने एउटा अभियान यो स्वतन्त्र नागरिक अभियानको हो। त्यसैले म आज लामो कुरा गर्न चाहन्न। यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यो देशलाई बुझेको जानेको, यो देशको हरेक घटनाक्रममा सहभागी भएको, प्रशासनिक, राजनीतिक, आर्थिक देशको रूपान्तरणको लागि लागेको, सामाजिक रूपान्तरणको लागि लागेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले आज हामी एउटा अभियान लिएर यहाँ उपस्थित भएका छौँ, स्वतन्त्र नागरिक अभियान नेपालले। अब आज म जनता सामु, नागरिक सामु एउटा प्रस्ताव राख्छु। हाम्रो देशमा सङ्घीयता आजको आवश्यकता हो, तर सङ्घीय प्रणालीमा आमूल परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ। 7वटा प्रदेश सरकारका मन्त्रीहरू मुख्यमन्त्री सहित 5 जना हुनुपर्छ, यो हाम्रो प्रस्ताव हो। र अब सांसदको सङ्ख्या मध्य प्रदेशमा 100 छ, त्यहाँ 40 जना सांसद भए पुग्छ। किन चाहियो 100 जना सांसद? प्रति सभामा 32 जना सांसद छ भने प्रदेश सभामा किन चाहियो 100 जना सांसद? अब आकार घटाउँ, सङ्ख्या घटाउँ र सङ्घीयतालाई संस्थागत गरौँ। सङ्घीयता देशको विकास र समृद्धिमा लगाउँ। सङ्घीयता भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ठाउँ भएको छ, कमिसन खाने ठाउँ भएको छ, योजना परियोजनाहरू बेच्ने ठाउँ भएको छ। तपाईँहरू मध्य प्रदेशमा जानुहोस् त, पैसा बिना कुनै पनि योजना पाउनुहुन्न तपाईँहरूले। कस्तो अवस्था छ, म त भोगेर आएको छु त्यहाँ। पहिला पैसा दिनुहोस् अनि योजना तपाईँहरूले पाउनुहुन्छ। खोइ कर्णालीको विकास भएको, खोइ कर्णालीका सडकहरू बनेको, हाम्रो एजेन्डा भनेको त्यतातिर केन्द्रित हुनेछ। र यो 7वटै प्रदेशमा हामी स्वतन्त्र नागरिक अभियान सुरु गर्नेछौँ। 753 सरकारमा हामी जानेछौँ र हामी 77 जिल्लामा जानेछौँ र भ्रष्टाचारीलाई कारबाही र सुशासनको लागि एउटा अभियान सुरु गर्नेछौँ। र बालेन शाहको नेतृत्व सरकारलाई, यो देशको शक्तिशाली सरकार हो, उसलाई सफल बनाउन, अहिलेको विकास र समृद्धिको लागि लड्नको लागि नागरिकहरू तपाईँको साथमा छ भनेर पनि हामी भन्न चाहन्छौँ। र देशको परिवर्तनको लागि काम गर्नुहोस्, युवाहरूको मन जित्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्। देशमा आजको आवश्यकता भनेको लोकतन्त्र, विधिको शासन र कानुनी राज्य हो, त्यसको प्रत्याभूति दिनुहोस्। देशमा विकास असम्भव छैन। अब देशमा विकास हुन्छ। युवाहरूले खोजेको भनेको रोजगारी हो, त्यो रोजगारी दिन वर्तमान सरकार तयार हुनुपर्छ। र बाचा पत्र छ बालेन शाहको नेतृत्व सरकारको 100 बुँदे हामीले पढेका छौँ। अब 100 दिनमा ती 100 बुँदाको बारेमा पनि हामी समीक्षा गर्नेछौँ र बालेन शाहको नेतृत्वको सरकारलाई बल पुग्ने गरी स्वतन्त्र नागरिक अभियान अगाडि बढ्नेछ, भ्रष्टाचारलाई कारवाही र सुशासनको लागि काम गर्नेछ भन्दै यहाँहरू सबै नागरिकलाई, देशभरिका नागरिकलाई अभिनन्दन।
यस कार्यक्रमका सभापति तथा यो स्वतन्त्र नागरिक अभियान नेपालको संयोजक आदरणीय ऋषि धमलाज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय विमल कोइरालाज्यू, यहाँ मञ्चमा आसीन हुनुहुन्छ हाम्रो डाक्टर सुरेन्द्र केसी। म देख्दैछु उहाँहरूसँग मेरो व्यक्तिगत मित्रता नभए पनि म चाहिँ युट्युबहरूमा हेर्छु, बोधराजजी हुनुहुन्छ, रञ्जनजी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, जेनजी अभियन्ताहरू हुनुहुन्छ र प्रेसका साथीहरू हुनुहुन्छ। म स्वास्थ्यको कारणले गर्दाखेरि धेरै उभिन पनि नसक्ने र एकै ठाउँमा बस्न पनि नसक्ने हुनाले क्षमा याचना गर्दै म आफ्नो कुरा सकेपछि म बिदा हुन्छु। मूल कुराहरू, नागरिक समाज भनेको एउटा संस्था र एउटा व्यक्ति मात्रै होइन। नागरिक आन्दोलन भनेको कुनै कर्मकाण्डी लिपिबद्ध संस्था होइन, त्यो जन्मिने अवस्थाले गर्दछ र योगदानको आधारमा हुने गर्दछ। त्योभन्दा अगाडि म हाम्रा केही मित्रहरूलाई भनौँ, यहाँनिर म देख्दैछु हाम्रो सुरेन्द्र केसी, रञ्जनजी, बोधराजजीहरू भन्ने उहाँहरूको बारेमा मैले भने कि कतिपयसँग परिचय नभए पनि म युट्युबमा उहाँहरूको विचारसँग अवगत छु भने पावर सिफ्ट भइसकेको छ। अहिले पावर चाहिँ सामाजिक सञ्जालले निर्माण गर्न थालेको छ र सामाजिक सञ्जालमा जो जनमत बनाउनुहुन्छ उहाँहरूलाई इन्फ्लुएन्सर भन्ने शब्द प्रयोग गर्न थालिएको छ। तपाईँहरू आजको इन्फ्लुएन्सर हो। यदि लोकतन्त्र गयो भने, स्वतन्त्रता गयो भने पहिला तपाईँको घाँटी जान्छ, अर्थात् तपाईँको त्यो क्षमता जान्छ। यो कुरालाई सबैले विचार गर्नुपर्दछ। दोस्रो, छोटकरीमा एउटा सानो कुरा भनौँ, ऋषि धमलाजी पनि अहिले कालो पोसाकमा आज अवतरित हुनुभएको छ। कालो शोकको पनि प्रतीक मानिन्छ, शक्तिको पनि पर्याय मानिन्छ, विरोधको पनि पर्याय मानिन्छ। अहिले कालोको जगजगी छ। रङहरू कुनै पनि नराम्रो हुँदैनन्। म जुन बेला 62 सालमा बन्दी गृहमा थिएँ, एकजना वरिष्ठ नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, हामी चेस खेल्थ्यौँ, काम केही थिएन। 7 दिनमा 6 दिन उहाँ हार्नुहुन्थ्यो। म त पहेँलो लुगा लाउने मान्छे, तर सातौँ दिन उहाँ श्रीमतीको सल्लाह अनुसार कालो पोसाकमा अवतरित हुनुहुन्थ्यो र जहिले पनि म हार्थेँ अघि, र उहाँ यो कालो पोसाकको करामत भन्नुहुन्थ्यो। म योभन्दा बढी जान चाहन्न। ऋषि धमलाजीले मलाई 10:30 11 बजे मात्र बोलाउनु भएको हो, कुनै नियोजित होइन म यहाँ आउने भन्ने, र मेरो आफ्नै कामहरू थियो। म सामाजिक जीवनबाट अलग हुँदै गएको मान्छे। मेरो ढाडको ठुलो समस्या छ, पहिला घाँटीको समस्या थियो, घुँडाको थियो, अहिले कमरमा सरेको छ, उपचारमा बाहिर जानु छ। हामी अस्ताउँदो सूर्य मात्र होइन, बिदाबारी भइसकेको मान्छे। यो अवस्थामा उहाँले आउनै पर्छ भन्दाखेरि म यो संस्थामा आबद्ध छुइनँ। संस्था भनेको यो अभियानमा गुण र दोषको आधारमा समर्थन हुन्छ। लोकतन्त्रको कुरा गर्नुभयो, अहिंसाको कुरा गर्नुभयो, स्वतन्त्रताको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, ती मूल्यहरूमा मेरो सदैव साथ र समर्थन रहन्छ। र मेरो चाहिँ विनम्र आग्रह छ, मैले आँखा देख्दिनँ, यो चस्मा पावरको नलाएको हुनाले यो चस्माले मैले पढ्न सकिनँ, तर राम्रा छन्। सामाजिक न्यायको कुरा छुटेको छ, सामाजिक न्यायको कुरा थपिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। अन्तिम चरणमा म यति मात्रै भन्छु, मान्छे आफ्नै कमिजमा झुन्डिएर मरेको मैले आजसम्म सुनेको थिएन, तर सिन्धुलीको एउटा हिरासतमा एकजना दलित अभियन्ता भनौँ व्यक्तित्वको संदिग्ध परिस्थितिमा मृत्यु भयो। अब छानबिन भयो प्रहरीको आन्तरिक रूपमा, अभियन्ताहरू आन्दोलनरत छन्, निष्पक्ष छानबिन हुनुपर्छ। नागरिक आफ्नै कमिजमा झुन्डेर मरेको कुरा पत्याउनलाई गाह्रो हुन्छ। त्यसले जति पनि हुलाक बदलिए 7 सालदेखि आजसम्म हुलाकीहरू बदलिएनन्, राजनीतिक सत्ताहरू बदलिए, सामाजिक सत्ता बदलिएन। त्यसको प्रत्यक्ष मार 13% भन्दा बढी दलितहरूले आज पनि भोग्नु परेको छ। त्यो धारालाई जोड्नु होला। म अन्त्यमा तीनटा कुरा निवेदन गर्छु, म आमन्त्रण गर्छु प्रेसका साथीहरूलाई। म संस्थापक सभापति भएको मानव अधिकार तथा शान्ति समाजले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते 11 बजे आधी घण्टाको लागि एउटा मौन प्रदर्शन गरेको छ माइती घरमा। किन गर्नुपर्ने अवस्था आयो म त्यो पनि भन्छु। म प्रेसका साथीहरूलाई त्यसमा आमन्त्रण गर्छु, किनभने यसपटक फरक भयो। 14वटा भन्दा बढी दूतावासमा प्रदर्शन गर्ने क्रममा शान्तिका लागि र नेपालमा सयौं प्रदर्शन गर्दा आजसम्म सिडिओ कार्यालयले मतलब के सहयोग गरेको थियो, प्रहरीहरूले सहयोग गर्नुभएको थियो। तर यसपटक चिठी जाने बित्तिकै सभापतिलाई आफै आउनुहोस्, फारम भर्नुहोस् भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। भदौ 24 पछि सबै तर्सिनु भएको छ। हाम्रो सभापतिजी जानुभयो, यो फारम भर्नुहोस् भन्नुभयो र सिडिओ साहबले अनुमति दिएर प्रहरीलाई लेखिदिनु भयो। त्यहाँ सीमित सङ्ख्या लेखिएको हुनाले सामूहिक रूपमा चाहिँ मैले आह्वान गर्न सकिनँ। भोलि 50-60 जना भनेको छ, 500 किन आयो भन्यो भने त्यसैमा उहाँहरूले समात्नुहुन्छ। त्यसले प्रेसका साथीहरूलाई जहाँ जाने पनि स्वतन्त्रता छ। त्यो परिस्थिति किन आयो हामीले गर्नुपर्ने भन्दा म प्रष्ट उल्लेख गर्न चाहन्छु, यो सरकारको विरुद्धमा हामी उभिएको होइन। हाम्रो काम बाटो देखाउने हो। बाटो देखाउनु पर्ने अवस्था किन आयो भन्दा हामीले एक नम्बरमा लेख्यौँ, सरकार लोकतन्त्र विरोधीको लौरो नबन। लौरो नबन मात्रै भन्यौँ, लौरो बन्ने खतरा चाहिँ आयो। किन आयो भने 7 साल आयो, 46 साल आयो, 62 साल आयो र जेनजी आन्दोलन आयो, फेरि पनि तपाईँ व्यवस्था परिवर्तनको लडाइँमा लाग्नुभयो भने तपाईँले सुशासन प्रत्याभूति गर्न सक्नुहुन्न। एउटा बा आमाले पुत्रीले वर्षौंदेखि कमाइदिएको सम्पत्तिमा टेकेर सन्तानहरूले उन्नतिको सिँढी चढ्छन्। स्वतन्त्रताका नेपालका ती आन्दोलनहरूको सिँढी चढेर अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहको सत्तारोहणको यात्रा सुरु भएको छ। तपसिलको कुरामा तपाईँ उत्रिन थाल्नुभयो भने फेरि द्वन्द्वहरू बौरिन सक्छन्। नेपालको राजनीतिक समाजलाई अन्डर एस्टिमेट नगर्नुहोस् पुरानालाई, उनीहरूको ध्वंसात्मक क्षमता छ। मुद्दा पाउने बित्तिकै, मौका पाउने बित्तिकै गाउँ गाउँमा कुन अशान्तिको प्रारूप तयार भइरहेको छ, त्यसैले तपाईँहरूले शून्य गल्तीमा चल्नुपर्छ। अत्यधिक समर्थनको भारी बोकेर चल्नु भएको छ, त्यही बोझले खिचेर तपाईँ कतै लड्नु त हुन्न। त्यसले हाम्रो काम तपाईँहरूलाई खबरदारी गर्ने होइन, तपाईँहरू सफल हुनुहोस् भन्ने कामना हो। किनभने यो सरकार पनि सफल भएन भने नेपालको राजनीति अस्थिरताको कुन चक्रमा जान्छ, निर्देशित लोकतन्त्रमा जान्छ कि, म त्यसको व्याख्या गर्न चाहन्न। जडसूत्रवादीको कब्जामा जान्छ कि सङ्कीर्णतावादीको कब्जामा जान्छ कि, म जान चाहन्न। त्यसले सरकारको सफलताको म कामना गर्दछु र सरकारलाई बदल्ने जिम्मेवारी भनेको कसैले राख्छ भने त्यो संसदले मात्रै राख्छ। त्यसैले उहाँहरू के भने व्यक्तिको कुरामा हामीलाई कुनै पूर्वाग्रह होइन, तर सम्पत्ति छानबिन आयोगको म्यान्डेटको बारेमा कुरा आयो। केही पूर्व पदाधिकारीहरू, पूर्व राजा, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरूलाई पनि छानबिन नगर्ने भन्नुभयो। लोकतन्त्रमा कोही पनि तल र माथि हुँदैन, सबैको छानबिन गर्नुपर्छ, डराउनु पर्दैन। इमान्दारहरूले डराउनु पर्दैन, जसले स्रोत देखाउन सक्नुहुन्छ डराउनु पर्दैन, सरकारलाई सहयोग गर्नुपर्दछ। तर अलिकति काखा र पाखा भयो भन्ने कुरा आयो, त्यसैले हामीले सरकारलाई भन्यौँ, धेरै कुराहरू छन्, म व्याख्या गर्न चाहन्न। तपाईँ लोकतन्त्रको मुद्दाबाट लरबरिन थाल्नुभयो भने जुन अमृत जनताले तपाईँलाई दिएका छन् त्यो रिसले पोख्ने काम बाहेक केही पनि हुँदैन। मूल मुद्दाबाट नभड्किनुहोस्। तपाईँहरूको सबैभन्दा मलाई मन परेको यो सरकारको कुरा के थियो भने 100 बुँदेमा अरूका राम्रा कुरा सबै ग्रहण गर्ने भन्नुभएको थियो, अरूको घोषणापत्रको राम्रो कुरालाई सबै लिने भनेर उहाँहरूले सुरु गर्नुभएको थियो, तर डेभिएट अर्थात् उहाँ बरालिन थाल्नुभयो, त्यसको म चर्चा गर्छु। दोस्रो, हामीले संसदलाई भनेका छौँ 15 गतेको प्रदर्शनमा साङ्केतिक मौन प्रदर्शन भए पनि हामीले भनेका छौँ संसद संसदीय सर्वोच्चता जोगाऊ। नेपालमा एउटा गलत व्याख्या भएको छ, दुई तिहाईका सरकार टिकेनन् भन्ने होइन। दुई तिहाईको सरकार बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसको मात्रै थियो, बाँकीका कहिले पनि दुई तिहाई छैनन्। तर ती सबै सरकारहरू चाहिँ संसदीय दलको नेता अर्थात् प्रधानमन्त्रीकै कारणले विघटन भएका छन्, बीपी कोइरालाको बाहेक। जस्तो 48 सालमा नेपालमा बहुमत नभए पनि गिरिजाबाबुको मेजोरिटी थियो काङ्ग्रेसको, उहाँले आफैले विघटनमा लानुभयो संसद। 56 सालमा, 58 सालमा शेरबहादुरजीको मेजोरिटी थियो, उहाँले आफैले विघटन गरेको हो। र 77 सालमा चाहिँ खड्गप्रसाद ओलीजीको मेजोरिटी थियो, 2/3 म भन्दैन, उहाँले आफैले विघटन गरेको हो। कहीँ यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। र हामीलाई बिझायो, नराम्रोसँग किन बिझायो भने संसदमा बोल्न पाउनु भनेको त गर्वको कुरा हो। भारतका विख्यात समाजवादी नेता राम मनोहर लोहियाले 2-3 पटक चुनाव हार्नुभयो आफ्नो मित्र जवाहरलाल नेहरूसँग, फुलपुरबाट या इलाहाबादबाट। पछि उहाँले उत्तर प्रदेशबाट उपचुनाव जित्नुभयो। संसदमा उहाँ जाँदा भारतको विख्यात कवि रामधारी सिंह दिनकरले कविता लेख्नु भएको थियो कि लोहिया संसदमा आ गया है भन्ने। संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु, एउटा लोकतान्त्रिक विश्वमा दिने एउटा सन्देश हो। उहाँ किन जानु भएन, उहाँको इच्छाको कुरा होला, तर आफैले लेखेको आफ्नो सरकारको नीतिपत्र राष्ट्रपतिले वाचन गर्दा गर्दै उहाँले जुन ढङ्गले छोडेर हिँड्नुभयो त्यसले उहाँ स्वयंलाई ड्यामेज गर्यो। त्यो राष्ट्रपतिको अपमान होइन नि, त्यो मर्यादाको अपमान हो। त्यो मर्यादाको अपमान भएपछि हामी इतिहास दोहोरिने त होइन, पुराना अहङ्कारी शासकहरूले संसद विघटन गरेको मैले उदाहरण दिएँ, यो पनि त्यही मार्गमा जाने त होइन भनेर हामीले संसदलाई आह्वान गर्दैछौँ। संसदीय सर्वोच्चता जोगाउनुहोस्, संशोधन गरेर कुन मार्गमा लानुहुन्छ, कुन प्रत्यक्ष प्रणाली तपाईँहरूको कुरा हो, तर अहिले संसदीय सर्वोच्चता जोगाउनुहोस्। र तेस्रो कुरोमा जानुहोस्, अब मैले सक्न पनि लागेँ। तेस्रो कुरामा के जानुहोस् भने न्यायालय पहिला दलको छायाबाट, अहिले सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको हो। प्रधान न्यायाधीशहरूकै विरुद्धमा हामीले अभियान गर्नु पर्यो, हाम्रो लागि पनि दुःख थियो। हामीले भन्यौँ कि राजनीतिक दलको छायाबाट मुक्त गर्नुहोस्। कुन प्रधान न्यायाधीश योग्य अयोग्य म भन्दिनँ, सिस्टमबाट फ्रेमबाट ल्याउनु भयो। तर एउटा सिस्टम के बुझ्नुपर्छ भने शक्ति पृथकीकरणको सिद्धान्तमा एउटा रजिस्ट्रारलाई दरपिट गर्ने अधिकार हुन्छ, दरपिट गर्नुभयो एउटा निवेदनमा।
तर त्यो दरपीठ विरुद्ध पनि निवेदन परिसकेपछि त्यो मुद्दा इन्टरटेन गर्ने कि नगर्ने त्यो फेरि इजलासको काम हो। तर रजिस्ट्रार भागेर प्रधानमन्त्री कार्यालय पुग्नुभयो र दर्ता गर्नु भएन। अब हामीले भन्यौँ सरकारको छायाबाट पनि मुक्त गर्नुहोस्, किनभने न्यायालयमा अब दलको छायाबाट मुक्त गर्ने नाममा अब बिस्तारै सरकारको छायामा जान खोजेको त होइन भन्ने कुराहरू आयो। त्यसैले लोकतन्त्रका स्तम्भ बनेको यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा हामीले उठायौँ र म यहाँ दोहोऱ्याउन चाहन्छु, आदरणीय शहीद परिवार जेनजी मित्रहरू हुनुहुन्छ, भविष्य जेनजीहरूकै हो कि यो जेनजी आन्दोलनका सन्दर्भमा मैले पटक पटक भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाजको असफलताको गर्भबाट जेनजी आन्दोलनको अभ्युदय भएको। म पनि असफल हुँ, त्यसले हामीबाट आशा नगर्नुहोस्। नागरिक समाज पनि असफल भएको हो। सरकार बदलियो, व्यवस्थापिका बदलियो, न्यायपालिका शुद्धिकरणको क्रममा छ। अब नयाँ नागरिक समाजको अवधारणामा ऋषिजी मैदान खाली छ। तपाईँहरू सत्यलाई स्वीकार गरेर शान्तिको पथमा, अहिंसाको पथमा, लोकतन्त्र र स्वतन्त्रताको मार्गमा अघि बढ्नुहोस्। जाँदा जाँदै अन्तिममा फेरि निवेदन गर्न म चाहन्छु, सुकुम्बासीहरूको बारेमा बिजाउने कुरा सरकारले जुन काम गर्यो अभिभावकीय भूमिका दायित्व गर्न सकेन। मान्छेलाई कुटेर निकालेर लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ, पहिला तपाईँ पुनर्वासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि पुनर्स्थापना र पुनर्वासलाई सुनिश्चित गरेपछि चाहिँ तपाईँहरू चाहिँ विस्थापन गर्नुहोस्। र सुकुम्बासीमा 6 सूत्र म भनेर बिदा हुन्छु। 1 नम्बर सूत्र पहिला चाहिँ अभिलेखीकरण हुनुपर्छ, त्यो स्थानीय निकायसँगको सहकार्यमै हुन्छ। त्यसपछि वर्गीकरण र प्रमाणीकरण हुन्छ, प्रमाणीकरणपछि पुनर्स्थापना र पुनर्वासको व्यवस्था हुन्छ, अनि मात्र विस्थापनको व्यवस्था हुन्छ। सरकार विस्थापनमा गयो एकैपटक, यो रासोपाकै लागि आत्मघाती हुन सक्छ देशभरि। योभन्दा बढी मैले अन्तिममा भनिनँ। अन्तिममा म एउटा डरलाग्दो सत्य बताउन चाहन्छु। सत्यलाई दबाउने प्रयत्न गर्नुभयो भने त्यसले आफैलाई डराउने सम्भावना हुन्छ। भदौ 24 गतेको घटनामा 23 का दोषीहरूलाई कारबाही गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। त्यो कारबाहीको प्रक्रियामा एउटा तह भाग्यो, जस्तो कि कार्की आयोग आयो। गौरीबहादुर कार्कीको आयोगले आफ्नो म्यान्डेटको विपरीत भदौ 24 को घटनामा प्रवेश नै गर्न विवरण मात्रै दिएर त्यो भाग्यो, त्यसले आफ्नो दायित्व पुरा गरेन। त्यसपछि दोस्रोमा प्रवेश गर्यो मानव अधिकार आयोगको कुरा। त्यसले चैत्र 15 गते जसको समर्थनमा भए पनि मानव अधिकार आयोगको काम अनुगमन गर्ने रिपोर्ट निकाल्ने हो, तर त्यो चैत्र 15 को घटनामा पनि त्यसले रिपोर्ट निकालेन। हामीले त्यो बेला पनि एउटा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका थियौँ, त्यो बेलाको सरकारले गरेन। वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो मानव अधिकार आयोग अहिले रिपोर्ट बजारमा चाहिँ ल्याउने, बाहिर चाहिँ भाग्ने काममा टाप ठोकेर भागेको छ, किनभने त्यो पार्टीको छायामा गठन गरिएका आयोग थिए। तेस्रो बिन्दु आउँछ सरकारको बारेमा मलाई मन परेको कुरो के हो भने आफ्नो शपथ ग्रहणको 24 घण्टा नबित्दै सरकारले के गर्यो कि 24 घण्टा नबित्दै 100 सूत्रीय शासकीय स्वरूप सार्वजनिक गर्यो। 7 नम्बर बुँदामा हेर्नुभयो भने भदौ 24 को बारेमा छानबिन एक हप्ताभित्र गर्ने भयो। ऋषि धमलाजी प्रश्न उठाउनुहोस्, 2 महिना बित्न लाग्यो, आज तपाईँले किन त्यो आयोग गठन गर्नुहुन्न? तपाईँ त्यो आयोग गठन गर्नुहुन्न भने ऋषि धमलाजी तपाईँ नागरिक आन्दोलन 62 63 को जस्तो इतिहास बनाउन चाहनुहुन्छ भने साहस गर्नुपर्छ। नागरिक आयोग बनाएर रिपोर्ट तपाईँले आफूले ल्याउने अध्ययन पत्र प्रयास गर्नुहोस्। तपाईँले अब मानव अधिकार आयोग भागिराखेको छ, कार्की आयोग भाग्यो त्यो मामलामा, भदौ 24 को मामलामा, र सरकार आफ्नै प्रतिबद्धता विपरीत आयोग गठन गर्दैन छानबिन समिति भने नागरिकले बनाउनुपर्छ। नागरिकले बनाउनु भएन भने अन्तर्राष्ट्रिय स्तरको समन्वयमा बनायो भने परिणाम के हुन्छ, को को तानिन्छन्? किनभने भदौ 23 को डकुमेन्ट्री आएको छ, भदौ 24 को डकुमेन्ट्री आउन बाँकी नै छ। यो कुरालाई बुझ्नु होला। त्यसैले इतिहास बनाउने हो ऋषि धमलाजी। इतिहास बनाउनका लागि मैले तपाईँहरूलाई जुन भने भदौ 24 को कुरामा म चाहिँ विशुद्ध पक्षमा छु। टुङ्ग्यौँ, सरकारले प्रतिबद्धता गरेको छ, सरकारले छानबिन समिति बनाएर टुङ्ग्याउनु पर्दछ। यसलाई बाह्य हस्तक्षेपको लागि द्वार खुला राख्नु हुँदैन। यिनै कुराहरू निवेदन गर्दै फेरि पनि म भन्छु, यो पवित्र उद्देश्यले खोलेको स्वतन्त्रता लोकतन्त्रको भन्नुभयो, मेरो नैतिक समर्थन छ, तर यसको कुनै कमिटीमा म छुइनँ, यो कुनै हिस्सा होइन, म कुनै हिस्सा होइन। किनभने नागरिक समाजको बारेमा गलत धारणा के छ भने केही पकेटका व्यक्तिहरू मात्रै नागरिक समाजका नेता हुन् भन्दा आज हामी यो दुर्दशाको सङ्घारमा आइपुगेका छौँ। त्यसैले इतिहास आजको पुस्ताले बनाउँछ, भोलिको पुस्ताले पढ्छ र पर्सिको पुस्ताले लेख्छ, पढ्छ। तपाईँ इतिहास बनाउनुहोस् ऋषि धमलाजी, शुभकामना छ, धन्यवाद र म बिदा पनि चाहन्छु।
नमस्ते, म दीपक भाट, भदौ 23-24 को जेनजी घाइते।
23-24 को घटनापछि हामी हस्पिटलमा केही दिन बसेपछि बाहिर आउँदा हामीले चाहिँ सडकमा सरिस्मा सिस्टरलाई देख्यौँ। उहाँ एउटा सिसा लिएर बस्नु भएको थियो तपाईँको एकाउन्टेबिलिटी र पारदर्शीको लागि। अनि उहाँसँग कुरा गरेर उहाँसँग पछि हामी जोडिएर अगाडि बढ्दाखेरि तपाईँको पहिलो चरणमा घाइते कार्ड बन्यो, जुन कार्डबाट घाइतेले शिक्षा, स्वास्थ्य, रोजगार अनि नगद 20,000 दिने सरकारको क्याबिनेटबाट निर्णय भएको थियो। सरकारले अहिलेसम्म दिएको घाइतेलाई भनेको त्यही 35,000 मात्रै हो। अनि अन्तरिम सरकारसँग हाम्रो 10 बुँदे माग भएको थियो, त्यसमा तपाईँको 15% पनि काम भएको छैन। त्यो 15% काम पनि हामी आफै फिल्डमा खटिएर शैक्षिक संस्थाको हरेक शिक्षा चिकित्सा आयोग होस्, सिटिबिटी होस्, सिएचआरडिसी होस्, तपाईँको अनि शिक्षा संस्थानदेखि लिएर तिनटै चारवटै शिक्षा संस्थानमा गएर पेपरसँगै आफू गएर त्यो काम केही लगभग 25% सम्म काम भएको होला, बाँकी जस्ताको त्यस्तै छ। अनि दुई तिन दिन अगाडि हामीले असीम शाह र सरकारको प्रमुख सल्लाहकार लीलाधर सुवेदीजीसँग भेटघाट भयो। उहाँले प्राथमिक हजुरको औपचारिक रूपमै माफी माग्नु भएको छ। घाइतेको माग मुद्दाहरू ढिलासुस्ती भएको छ र अहिलेसम्म पुरा गर्न हामी असक्षम छौँ र घाइते र सरकारको दूरी भएकोमा त्यसमा पनि उहाँले खेद प्रकट गर्नुभएको छ। र आगामी समयमा म घाइते जेन्जी नेपालको उपाध्यक्षको नाताले के भन्न चाहन्छु भनेपछि यदि सरकारको रवैया यही रहनेछ र घाइतेप्रति उहाँ सिरियस नभएर यो हाम्रो 10 बुँदे माग अगाडि बढाउनु भएन भनेपछि हामी फेरि आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ। अहिलेसम्म हामी सरकारसँगै छौँ, सरकारकै लागि छौँ, सरकारको राम्रो कामको लागि हामी ताली बजाउनेछौँ, सरकारको नराम्रो कामको लागि हामी खबरदारी पनि गर्नेछौँ। तर हाम्रो माग पुरा हुनु पर्यो। न परिषदको काम पुरा भएको छ, न आयोगको काम पुरा भएको छ। गृह मन्त्रालयमा गृहमन्त्रीजी हुनुहुन्न, तर उहाँको सचिवालयले काम हेरिरहेछ। उहाँको सचिवालयको प्रमुख स्वकीय सचिव जेम्स कार्की, यहीँबाट भन्न चाहन्छु उहाँलाई जाओस् है सूचना, 50 चोटि 100 चोटि 150 चोटि कल गरेको छु, कल रेकर्ड चेक गर्दा हुन्छ, उहाँको फोन उठ्दैन। घाइते अहिले पनि अस्पतालको बेडमा तडपडिरहेछ, फोन आइरहेछ मलाई हरेक दिन शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा। उहाँको चाहिँ फोन उठ्दैन। उहाँ के गर्दै हुनुहुन्छ खै? आफ्नो मान्छे हाल्दै हुनुहुन्छ। हेर्नुहोस् हरेक सचिवालयमा हेर्नुहोस् राजसभाको को को हुनुहुन्छ, हाम्रो घाइतेहरू जेलमा हुनुहुन्छ, उहाँको राजसभाको कार्यकर्ता हरेक सचिवालयको त्यो सचिवालयमा जति हटाउनुहुन्छ स्वकीय सचिवदेखि अन्य अन्य पोस्ट लिएर बस्नु भएको छ। त्यो डाटा झिक्नुहोस्, निकाल्नुहोस्। अनि हाम्रो घाइते 1100 भन्दा बढी जेलमा हुनुहुन्छ, उहाँलाई निकाल्न सरकारले के पहल गरिरहेछ त्यसको प्रगति विवरण देखाइयोस्। अहिलेसम्म यो कति 7-9 महिना भयो अन्तरिम सरकार र नयाँ सरकार लगाएर अहिलेसम्म घाइतेको लागि सरकारले के गर्यो त्यो प्रगति विवरण देखाइयोस्। एउटा घाइतेलाई पनि जागिर लगाउन सकेका छैन यो सरकारले। 2630 घाइते सरकारसँग रेकर्ड छैन, मसँग छ, हामीसँग छ, घाइते जेन्जी नेपालसँग छ, हामी त्यो तथ्य दिन सक्छौँ। त्यही भएर आम नागरिकसँग म अनुरोध गर्न चाहन्छु यो विषयमा सरकारलाई दबाब दियोस्। अनि म विशेष धन्यवाद हाम्रो सरिस्मा थापा सिसलाई दिन चाहन्छु, जसले हामीलाई आजसम्म घाइते भएको दिनदेखि यहाँसम्म साथ दिनु भएको छ। धन्यवाद।
धन्यवाद। जेठ 23 र 24 गतेको आन्दोलनमा घाइते भएकाले आफ्नो अनुभवहरू सेयर गर्नुभयो। समयको एकदम चाप छ, वक्ताहरू धेरै हुनुहुन्छ र हाम्रो यस स्वतन्त्र नागरिक अभियानलाई शुभकामना दिनको लागि र हाम्रो यस स्वतन्त्र नागरिक अभियानको कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि न्याय क्षेत्रका दिग्गज व्यक्तित्व, आदरणीय व्यक्तित्व, न्याय परिषदको सदस्य पनि भइसक्नु भएको व्यक्तित्व रामप्रसाद श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सबैले जोरदार ताली बजाइदिनु होला।
आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायकमा बस्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण नागरिक अगुवा साथीहरू, म यो 4 वर्षको न्याय परिषदमा काम गरेको कारणले अलि भाषण गर्नु चाहिँ मैले अलिक बिर्सिसकेँ। पहिला त अलिअलि बोल्ने मान्छे नै हो म पनि। अनि अब यो नेपालमा म पनि अलिकति मानव अधिकारमा हिँडेँ, नागरिक समाजमा हिँडेँ। कस्तो रहेछ भन्दाखेरि अब ऋषिजीहरू यस्तो नहोस्, म शुभकामना गर्छु। मैले अनुभव गरेको कुरा यहाँ मैले भन्न चाहेँ कि आफ्नो सरकारको बेलामा नागरिक उल्लङ्घन, मानव अधिकार उल्लङ्घन चाहिँ नदेख्ने, अर्को सरकारकामा देख्ने। काङ्ग्रेस पक्षीय मानव अधिकारवादीहरूले काङ्ग्रेसको सरकारमा मानव अधिकार उल्लङ्घन देख्दैन थियो। एमाले तथा माओवादी पक्षीय सरकार भएको बेलामा त्यो मानव अधिकारले मानव अधिकार उल्लङ्घन नदेखिने। नजिकबाट म पनि मानव अधिकारमा हिँडेको मान्छे हो भएको हुनाले मैले अनुभव गरेको कुरा म यहाँ हाम्रो ऋषिजी एउटा पत्रकारमा लामो समयसम्म अनुभव गरेको तल ग्राउन्ड लेभलबाट पत्रकारिता आएको मान्छे हो। उहाँले त्यो 48 49 साल 50 सालदेखि नै मैले चिनाए मान्छे हो उहाँ है। त्यति बेला उहाँ रिपोर्टिङ मात्रै गर्नुहुन्थ्यो, हुँदा हुँदा आज यो लेभलमा आउनु भएको छ। तपाईँलाई मैले पत्रकारिताको कुरा भनिरहनु आवश्यक जस्तो लाग्दैन मलाई। तर के भने स्वतन्त्र भनेपछि साँच्चै स्वतन्त्रै हुनुपर्छ है। त्यो जुन राजनीति उसको माने कोट हो नि, कोट चाहिँ बाहिर फुकालेर आउनुपर्छ है। त्यो भयो भने यसको औचित्यता हुन्छ, यसको क्रेडिबिलिटी पनि हुन्छ है। त्यो भएन भने तपाईँलाई अब तपाईँले एउटा मेरो बारेमा एउटा कुरा तपाईँले भन्न बिर्सिनुभयो। म मेरो कार्य त्यो न्याय परिषद भन्दा पनि म रायमाझी आयोगको सदस्य थिएँ। म तपाईँलाई त्यहाँ एउटा कुरा म भन्न चाहन्छु। हामीहरूले सिटिङ किङको विरुद्धमा एकाउन्टेबिलिटी बनाएर हामीले त्यो आयोग प्रतिवेदन पेस गर्ने मान्छे हो हामीहरू, सिटिङ किङको। र त्यति बेला हाम्रो अध्यक्ष कृष्णजङ रायमाझीले यो हरेक आयोगहरूको प्रतिवेदन लागू नगरेको उहाँलाई अनुभव भएकोले उहाँलाई अध्यक्षमा के अरे रिक्वेस्ट भयो। रिक्वेस्ट भएपछि उहाँले के भन्यो भने प्रतिवेदन लागू गर्छौ भने, कमिट गर्छौ भने म बस्छु न बस्दिनँ भने मान्छे हो। त्यति बेला गिरिजाप्रसाद कोइरालाले यो कृष्ण सिटौलालाई पठाएर हामी लागू गर्छौँ भनेर कमिट गरेपछि मात्रै उहाँ अध्यक्ष बस्ने मान्छे हो। हेर्नुहोस्, तर त्यो प्रतिवेदन के गर्यो, थन्काइदियो है। अब यो कुरामा चाहिँ पटक पटक पत्रकारहरूले, तपाईँहरू जस्तो नागरिक समाजहरूले बोल्नु सक्नुपर्छ है। त्यति बेला किनभने नभए यसको के अर्थै भएन है। त्यसले गर्दाखेरि म यति कुरा भन्दै थप म के कुरा भन्न चाहन्छु भने यो न्यायालयको बारेमा अघि पनि यहाँ मलाई अनुभवले भन्यो। अब मेरो अनुभव चाहिँ के छ भने म हिजो वकिल हुँदा पनि वकिल पनि म लामोसम्म वकालत गर्ने मान्छे हो है। मैले वकालतकै आधारले, अनुभवको आधारले मैले वरिष्ठ अधिवक्ता पनि पाएको मान्छे हो है। अनि वरिष्ठ अधिवक्ता हुँदै न्याय परिषद जाने एउटा मौका पऱ्यो। म न्याय परिषदमा नहुँदा पनि भन्थेँ, यो के रहेछ भन्दाखेरि मानिसले सबै इन्स्टिट्युसनलाई चाहिँ माफ गरेर खालि न्यायालयलाई गाली गर्ने है, कार्यपालिकालाई गाली गर्नु छैन, अरूलाई गाली पालिकालाई गर्नु छैन है। किनभने त्यो निरीह हुन्छ, त्यसले बोल्न सक्दैन, त्यसले कारवाही पनि गर्न सक्दैन। न्यायपालिकाले मुद्दा आउँदाखेरि मुद्दामा मात्रै बोल्ने हो है। त्यसले गर्दाखेरि हामीले यो न्यायपालिका सम्बन्धीको यो संवेदनशीलतालाई चाहिँ अलिकति सोचेर बोलिदिउँ भन्ने मेरो चाहिँ अनुरोध पनि एउटा छ। र अन्तमा म अब धेरै कुरा म भन्दिनँ। नागरिक समाज साँच्चै स्वतन्त्र हुन सक्नुपर्छ है। स्वतन्त्र भयो भने म पनि अहिले फ्री छु, म न्याय परिषदबाट फर्केपछि कुनै पार्टीमा पनि छुइनँ है। मैले एउटा के सोचेँ भने वकालत पनि मैले के गर्ने, किनभने मेरो पालामा झन् झन् 200 जना न्यायाधीश नियुक्ति भएको छ। त्यो नियुक्ति भएको जजमा मैले बहस गर्नु भनेको इन्डाइरेक्टली अनड्यु इन्फ्लुएन्स हो। त्यो भएर मैले वकालत गर्न चाहिनँ। म कुनै पार्टीमा पनि मैले जोइन गरिनँ। अब मेरो विचार त एउटा हुन्छ भने त्यो कसैले पनि मर्दैन है, तर म पार्टीवाला मान्छे होइन। मैले यो साँच्चै तपाईँको यो के अरे संस्था चाहिँ स्वतन्त्र रह्यो भने तपाईँले मलाई जति बेला बोलाए पनि म साथ दिन तयार छु, सडकमा पनि तयार छु, जे पनि तयार छु।
स्वतन्त्र नागरिक अभियान।
यति कुरा भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। न्याय क्षेत्रमा लामो अनुभव भएको र न्याय परिषद सदस्यको रूपमा नेपाल सरकारको एउटा भूमिका वा जिम्मेवारी रहनुभएको आदरणीय व्यक्तित्व रामप्रसाद श्रेष्ठहरूलाई धेरै धेरै धन्यवाद। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन पनि अनुरोध गर्छु। त्यसै गरी जहाँ गुरु त्यहाँ शिक्षाको सुरु हुन्छ, त्यहाँ नयाँ यात्राको सुरुवात हुन्छ। त्यस्तै गुरुहरू बसेको ठाउँ भनेको सम्मानित ठाउँ हो। गुरुका कुराहरू बोल्ने पालो आउँदैछ। आदरणीय गुरु हाम्रो सुरेन्द्र केसी डाक्टर साहब गुरु हुनुहुन्छ, हाम्रो बोधराज नेउपानेजी हुनुहुन्छ, हाम्रो आदरणीय प्रशासकजी दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। तपाईँहरू धैर्य गर्नुहोला, किनभने पीडितका कुराहरू पहिले सुनौ अनि त्यसपछि गुरुहरूले समाधानका उपायहरू निकाल्नुहुन्छ र स्वतन्त्र नागरिक अभियानलाई एउटा मार्ग निर्देशन गर्नुहुन्छ भन्ने हामीले आशा अपेक्षा पनि लिएका छौँ। ऋषि दाईले बसेर खुसु खुसु सल्लाह सुझाव पनि मागिरहनु भएको छ गुरुहरूसँग, किनभने गुरुहरूको सल्लाह सुझाव भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। गुरुहरूले कर पढाएर सिकाएको हुनाले आज म पनि यो मञ्चमा छु, किनभने गुरु बिनाको मान्छे के एउटा अधुरो हुन्छ। त्यही भएर गुरुहरू बोल्न बाँकी नै छ। यसै क्रममा आदरणीय गुरु हाम्रो बोधराज नेउपानेज्यूलाई शुभकामना मन्तव्य र उहाँका कुराहरू एकदम रसिक र बजाइर रमाइला कुरा हुन्छन्, हरेक नागरिकले प्रष्टसँग बुझ्ने सरल भाषामा बोल्ने वक्ता आदरणीय गुरु बोधराज नेउपाने सरलाई आफ्नो भनाइ राखिदिनको लागि र यस अभियानलाई शुभकामना दिनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमका प्रस्तुताज्यू। यस स्वतन्त्र नागरिक अभियान नेपालको घोषणा सभामा मलाई यहाँसम्म बोलाउनु भएकोमा शुभकामना दिँदै यो कार्यक्रमलाई अगाडि बढाउँदै स्वतन्त्र भन्ने शब्द छ, त्यसकारण ऋषिजी तपाईँ स्वतन्त्र हुनुहुन्छ, पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। तपाईँ सरकारसँग गएर सरकारलाई दबाब दिन स्वतन्त्र हुनुहुन्छ, तपाईँ अभियन्ता भोटा गएर अभियान लिन स्वतन्त्र हुनुहुन्छ, गुरुकहाँ गएर अर्ती लिन स्वतन्त्र हुनुहुन्छ र अनुभव प्राप्त व्यक्तिहरूसँग अनुभव साटासाट गर्न अथवा आवश्यक परेको अनुभव लिन स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र नागरिक अभियान जनता, देश र विद्यमान अवस्थालाई बाट जनतालाई अगाडि बढाउनलाई यो कार्यक्रमले साथ दिँदै अगाडि बढ्दै यसको गरिमामय उपस्थिति यो राज्यमा रहोस् भन्ने शुभकामना म ऋषिजीलाई दिन चाहन्छु। शुभकामना छ। अग्रपङ्क्तिमा रहनुभएका विद्वत व्यक्तित्व गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानसहित उहाँहरूको छेउमा बसेर आफ्ना कुराहरू राख्न पाउँदाखेरि मलाई खुसी लागेको छु र म केही कुराहरू राख्छु। यो अभियानको वाचापत्र मैले पढ्न भ्याएँ। वाचापत्र र मैले बोल्ने कुराहरू धेरै छन्, त्यसका सबै बुँदाहरूलाई पढ्दै जाने र भन्दै जाने भने व्याख्या गर्ने हो भनेदेखि समय मलाई पनि पुग्दैन। यहाँ हुनुहुन्छ गुरुहरू, मैले धेरै बेर लिन मिल्दैन। त्यसकारण म एकदम दुई चारवटा बुँदामा मात्र केही कुराहरू राखेर जान्छु। ऋषिजी, मैले हजुरसँग मलाई पहिलो पटक टेलिभिजनमा लिएर गएर तनावमुक्त समाजको लागि एउटा कार्यक्रम अगाडि बढाउने विचार गरेको छु भनेको थिएँ। सो विचार तपाईँले मलाई अगाडि लिएर गइदिनु भएको थियो। तनावमुक्त समाज बनाउनलाई शिक्षा र स्वास्थ्य अनि त्यसपछि गएर बुढेसकालको जिम्मा, सामाजिक सुरक्षा, यो तिनवटा कुराबाट मान्छे भ्रष्टाचार गर्न उद्धत छ। त्यसकारण यो तिनवटा समस्याबाट मुक्त गरौँ देशलाई, तर सिधै होइन भनेको छु मैले।
पैसा लिन पाइँदैन, सिधै होइन तर पैसा लिन पाइँदैन। अर्थात् जनताले तिरेको करबाट पहिले त्यो शीर्षकमा पैसा छुटाउ। ट्याक्समा लाग्ने रकमको जम्मा 10% छुटाइदियो भने यो देशमा डाक्टरलाई 2 लाख तलब, नर्सलाई 1 लाख रुपियाँ तलब, बिरामीलाई भयो जति उपचार किर्नी सित्तैमा भ्याइन्छ र पुग्छ। त्यो छ। अहिलेसम्म त हाम्रो करको त क्रस म्याचै हुँदैन। चुहाउट कति छ, चुहाउट रोकिने बित्तिकै चुइने पैसाले उपचार गर्ने भइगयो नि, त्यो व्यक्तिको खातामा गएको छ। चुहाउट रोकौँ, चुहाउट नियन्त्रण सम्बन्धी पनि उहाँले कुरा राख्नु भएको रहेछ, त्यो तिरौँ। सिधै होइन भने कर तिर्या पैसा लाग्छ भनौँ भने बिरामी मगाइदिन, बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन। शिक्षा सिधै आउँदैन होला गुरु, डाक्टर साहब हुनुहुन्छ यहाँ। गुरु, बौद्धिकहरूको क्षमता किन्न सस्तोमा किन्छु भनेर पाइन्छ, लगानी कम छ, अनि त्यो लगानी उठ्ने गरी बौद्धिकलाई अगाडि बढाउने गरी दिनु त पर्यो। त्यो दिनलाई के गर्ने? शिक्षाको शीर्षकमा करबाट पहिल्यै छुट्टौ, राजस्वबाट शिक्षा मन्त्रालयलाई बजेट होइन, स्वास्थ्यलाई बजेट होइन, स्वास्थ्य र शिक्षालाई भाग छुट्याउ, अनि त्यस पछाडि गएर राज्य विकास निर्माणमा लैजाऊ। सामाजिक सुरक्षामा 10%, स्वास्थ्यमा 10%, शिक्षामा 10%, करको है, करको पैसाको होइन है, करको त्यति पैसा छोडिदियो भने राज्यले सार्वजनिक बजेट भाषण गर्दा दिन शिक्षा क्षेत्रलाई, स्वास्थ्यलाई र तपाईँको सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। त्यो पैसा नछुटाउने बित्तिकै 7 खरब रुपियाँ पैसाको कारोबार सकिन्छ। भएका कर्मचारीहरूलाई खान पुग्ने गरी खाना तलब दिन पुग्छ, अर्थात् 1 लाख रुपियाँ भनौँ न अहिलेको नेपालको उसमा मर्नके दिन पुग्छ। 1 लाख रुपियाँ दिए पछाडि अब सुशासन आउँछ है गुरु। पेटभरि नखाइकन काम गर्न सक्दैन। 30,000 तलब, 20,000 घर भाडा, 5,000 बिजुली पानी बत्ती, फोहोर एडिएसएल र मोबाइल चार्ज, 5,000 अफिस जाऊ फर्केर आऊ, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ, पुग्दैन पैसा हिसाब दिएको, बुढाबुढी पढाउने पैसा छैन। घर पाइ कसैको जागिर होला, त्यसले अलिअलि जोगिएला, राज्यले तोकेको ठाउँमा गएर भाडामा बस्नु पर्यो भने त पुग्दैन होला नि गुरु। त्यसकारण त्यो दिन पुग्छ। अब मनके पैसा दिइसके पछाडि चाहिँ डेलिभरी दिए भाइ, जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छस्। तलब खानुपर्छ भने पछाडि उसले काम गरेर आफ्नो पारिश्रमिक पाइसके पछाडि त्यसको क्षतिपूर्ति त दिनु पर्ला नि। शिक्षक गुरुहरूलाई तलब अहिले दिएको तलबभन्दा बढी तलब दियो, सुविधा दियो, अनि भनियो के तपाईँसँग पैसा मात्रै दिया होइन, विद्यार्थी कुनै पनि सीभन्दा कम नआओस्। कतिजनालाई सक्नुहुन्छ भन्नुहोस् त? यही पैसाले फ्री अफ पैसै परेन, ठिक छ, 12 कक्षासम्म फ्रीमा पढौँ, 12 पछि कसैले पढ्दैछ भने त्यसमा रकम सरकारले न्यून ब्याज वा बिना ब्याज आफैले तिर्ने गरी उसलाई पैसा उपलब्ध गराइदिउँ। घर धितो राख्नु नपरोस् गुरु, उसले आफैले कमाउँछ, भोलि डाक्टर भए पछाडि उसैले कमाउँछ, खाना पनि छोडौँ, बिस्तारै किस्ता ल्याउँ, बोट पनि मासिँदैन, पैसा पनि परेन, बाबुले छोराछोरी पढाउनलाई पैसा खर्च गर्नु पर्ने। त्यसकारण मैले तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजीसँग भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र 1000को नोटलाई बहिष्कार गरौँ। अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा बुँदा रहेछ, 500 र 1000को नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाऊ, एक व्यक्ति एक खाता मात्रै बनाऊ, सबै खाताबाट ट्रान्जेक्सन हुन्छ। अब योभन्दा ट्रान्सपरेन्स कहाँनिर खोज्नुहुन्छ? 2-2 रुपियाँको रेकर्ड एकाउन्टेन्ट चाहिँदैन, स्टेटमेन्टले बताइदिन्छ। अनि अब अनाधिकृत पैसा कसैले कमाएको, शङ्कास्पद गतिविधि गरेको देख्ने बित्तिकै कठालो समाउ, सिस्टमले मान्छेलाई लाइनमा ल्याउँछ। तपाईँ घुस नखानुहोस् भनेर, मेरो पक्षमा लुसुक्क बोलिदिनुहोस् भनेर सडकमा बसेको बेला गोजीमा पट्याएर अथवा ट्राफिकले बिलबुक जाँदै गर्दा बिलबुकभित्र 1000को नोट हालिदिएर पाना नम्बर 3 मा छ भनेर दिए पछाडि त छोडिदिइहाल्छ नि। त्यो राख्दै नराखौँ, लाभको कर हातबाट बाहिर लैजाउँ, निकालिदिउँ। हामीले त्रिपक्षीय कारोबार गरौँ, बैंक साँची राखेर घुस कसैले खाँदैन। देशमा भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो। भ्रष्टाचार न्यूनीकरणको उपाय यो पनि एउटा हो। यो उपाय अवलम्बन गरौँ, राजस्व चुहावट रोकिन्छ। राजस्व चुहावट गर्न नदिउँ, जनतासँग हर्जाना जरिवाना लिनु पर्दैन। मैले पटक पटक यो सामाजिक सञ्जालमा आवाज उठाएको छु, हर्जाना जरिवाना खालि, हर्जाना जरिवाना कहिले लिनै पर्दैन, सजाय भोग्नै पर्दैन। अपराध नगर्ने कसलाई सजाय? अपराधै गर्नु नपर्ने अवस्था आउँछ। कर छलिन हुन्न सर गुरु, डाइरेक्ट कर लिएर गएर राजस्व खातामा जम्मा हुने एप छ त अहिले, जम्मा गरिदिउँ। सोझो कर राजस्व खातामा जम्मा हुन्छ भने कहाँनिर चाहिँ छलो? कर नछले पछाडि त्यसलाई जेल हाल्नु किन पर्यो भने अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ। यो भइसके पछाडि हामीलाई यो पारदर्शिता आउँछ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, अहिले होइन 2 वर्षपछि सुरु गरौँ अहिले, किनभने हामी कहाँ पूर्वाधार पुगेको छैन, अर्को के पुगेको छैन, नेटवर्क पुगेको छैन, त्यो पहिला पुऱ्याउँ र अन्य नजानीलाई सिकौँ। भ्रष्टाचारी सिकिँदैन, नजानीले सिक्छ। अब अन्त्यमा म एउटा शब्द भन्दै जान्छु। यो देशमा सबैभन्दा पीडा अहिले सुकुम्बासी समस्या छ। 5 वर्षभित्र यो देशलाई नो होमलेस, होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई, तर राज्यले दिएर होइन, जनतालाई साथमा लिएर। राज्यले भूकम्पमा 2 खरब 40 अरब रुपियाँ बाँड्न 7 वर्ष लगायो, अर्थात् भन्या बेला दिएन। यदि राज्यले 4 देखि 5 खरब रुपियाँ पैसाको जनता आवास बैंक स्थापना गर्छ र भएका सहरहरूलाई विस्तारीकरण गर्छ, नयाँ सहरहरूको स्थापना गर्छ, उत्पादनशील भूमिमा नयाँ वास्तुको अवधारणा लिएर आउँछ र त्यहाँ घर बनाउँछ, अनि 30 वर्ष भुक्तानी 1 करोड ऋण ब्याज 1% 1.5 नलिँदा नि केही फरक पर्दैन, भूमिको पैसा आइहाल्छ राज्यलाई, बनाउने घर 30 लाखमा हो, 8 कोठा घर बन्छ, सुविधा सम्पन्न सुरक्षित आवास बन्छ, 1 करोड ऋण 30 वर्ष भुक्तानी, जनताको बचत हो, अनिवार्य बचत। 30 वर्ष पछाडि त्यो घर 5 करोडको, अहिलेको सुकुम्बासी अबको 10-15 वर्ष पछाडि करोडपति। यो देशमा सब सुकुम्बासीलाई करोडपति बनाउन सकिन्छ। मोडालिटी चयन गरौँ, यसको लागि तपाईँ अगाडि बढ्नुहोस्। यो नागरिक अभियानले साथ दिन्छ भने यो गरौँ। अनि जनता आफैले कमाउने हो नि त, यो त आफूले कमाउने आफूले तिर्ने, तिर्या पैसा उसकै किस्ता घट्या हो, उसकै साउ घट्या हो, उसैको बचत हो। एक पिँढीलाई घर बनाएर दिए पछाडि दोस्रो पिँढी बनाउनु पर्दैन। अब यो सम्भव भयो भने अमेरिकामा नि छैन, 100% भन्न मिल्दैन, तर होमलेस मुक्त देश नेपाल, यसलाई सुरु गर्न सकिन्छ। यो भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व, आदरणीय गुरु बोधराज न्यौपानेज्यू, उहाँले समसामयिक विषयमा आफ्ना कुराहरू राख्नुभयो र यो जेनजी आन्दोलनको विषयमा विभिन्न किसिमका माग भइरहेको छ र हामीले माइतीघर मण्डलाको वरिपरि पनि हाम्रा मागहरू सरकारले सुनेन भनेर आवाजहरू उठाइरहनु भएको र चाहे रातको 12 बजे कार्की आयोगको प्रतिवेदन प्रकाशन गरौँ भनेर हुन्छ कि वा जेनजीसँगको 10 बजे कार्यान्वयन के भयो भनेर गृह मन्त्रालयदेखि मन्त्री परिषदको कार्यालयसम्म ढोकासँग ढकढकाउँ, ढोका ढकढकाउन पनि पछि नहट्ने एउटा जेनजी अभियन्ता जुझारू नेत्री सरिस्मा थापाज्यूलाई आजसम्मको भोगाई, सरकारसँग के कसरी समन्वय गरिरहनु भएको छ, जेनजीसँगको कहाँ जेनजीको माग के भइरहेको छ र तपाईँहरूले के कसरी चाहिँ सम्पर्क समन्वय गरिरहनु भएको छ, सरकारसँग गरेको 10 बुँदे बाचापत्र वा सम्झौता पत्रको हालत र अवस्था के छ, सबै कुरासहित स्वतन्त्र नागरिक अभियानलाई शुभकामना व्यक्त गरिदिनको लागि म जेनजी नेत्री सरिस्मा थापाज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। सरिस्मा थापा आउनु।
सम्पूर्ण नेपालीमा नमस्ते। आज यस कार्यक्रममा बोलाइदिनु भएकोमा पनि आयोजनकर्ताहरूलाई पनि धन्यवाद। म आज यो पोडियममा उभिँदै गर्दाखेरि हाम्रो जेनजी आन्दोलनलाई भद्र 23 गते र 24 गतेलाई सम्झन चाहन्छु। आन्दोलनमा भएको घटना सम्झन चाहन्छु। त्यही घटनाको बेलामा विभिन्न ज्यान गुमाउनु भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सम्झन चाहन्छु र अहिलेसम्म पनि विभिन्न राजनीतिक मुद्दामा फसेर जेलमा सजाय भोगिराख्नु भएको र घाइते भएर अहिले पनि बेडमा छटपटाइराख्नु भएका जिउँदे शहीदहरूको आवाज, अहिलेको अवस्था र सरकारसँग भएको समन्वयनको विषयमा नेपाली जनता सामु यो के हुँदैछ भन्ने एउटा पारदर्शिता लिएर अगाडि बढ्ने क्रममा यो कुराहरू चाहिँ हजुरहरूको साथ साथ राख्नको लागि यहाँ छु। सर्वप्रथम त यो आन्दोलन जसरी भइरहेको थियो त्यो आन्दोलन के का लागि, किन र कसले गर्दैछ भन्ने कुराको पारदर्शिता खोज्नको लागि सडकमा आएको एउटा मान्छे म पनि हो। यो 23 गते 24 गते भएको घटनाहरू हामीसँग अहिले पनि ताजै रूपमा आँखामै अहिलेसम्म पनि छर्लङ्गै छाइरहेको छ। ती अत्यास लाग्दा 2-4 दिनको पछाडि विगत केही महिनामा देशले धेरै राजनीतिक उतार चढावहरू देखेको छ। पहिला पटक युवाहरूले आफ्नो भोटको मताधिकार के हो, मतदान होइन र मतदानको मताधिकार कसरी प्रयोग गर्ने भन्ने पक्षमा आफ्नो बुझाइ अगाडि सारेका थिए। हाम्रो अधिकार यो एउटा मत अधिकारले पनि सीमित गर्न सक्छ। मत अधिकार हामीले सोचेर गर्नुपर्छ र आफ्नो लागि, भोलिको भविष्यको लागि र देशको लागि हामीले मतदान गर्नुपर्छ भन्ने कुरा उहाँहरूले अगाडि राख्नु भएको थियो। आफ्नो अधिकार बुझ्न थाले, घाइते युवालाई न्याय दिलाउनुपर्छ भन्ने बुझ्न थाले, जिम्मेवारी लिने मान्छेलाई अगाडि सार्नुपर्छ भनेर बुझ्न थाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिई नेपाली जनताले एउटा सरकार सामु अगाडि सम्पेका थिए। हामीले यो आन्दोलनमा संस्थागत सुधार र रिफर्मेसन खोजेका थियौँ। यो आन्दोलन एउटा सुशासनको लागि भएको आन्दोलन हो भन्ने भाषा सबैको अगाडि राख्न चाहेका थियौँ। दण्डहीनता अन्य होस्, सार्वजनिक सेवा प्रणालीमा सुधार होस्, सरकारको काममा पारदर्शिता होस् र सरकार कसैको होइन, जसको कोही छैन उसको चाहिँ राज्य छ भन्ने एउटा भाषामा अगाडि बढोस् भन्नको लागि भएको यो आन्दोलन हो। तर मलाई बोल्न दे सरकार भनेर सुरु भएको आन्दोलन चुपचापमा परिवर्तन भएको हामीले थाहा पाउनै सकेनौँ जस्तो मलाई लाग्दैछ। अहिले यो अवस्थामा यो आन्दोलन कसरी गयो हामीले बुझ्न सकेका छैनौँ। अहिले सरकारलाई हामीले प्रश्न गर्न खोजिरहेका छौँ, तर सरकारलाई प्रश्न गर्दा सरकारकै विरोधीको रूपमा हामीलाई प्रस्तुत गरिएको छ। राम्रो गर्न चाहनेलाई विरोधी हो भन्ने भाषा परिवर्तन गराई हामीमाथि हेरिएको छ। हामीले सडकमा लडेर रगत बगाएर ल्याएको सरकार हो नि त यो। हामीले नै प्रश्न नसोधे कसले प्रश्न सोध्ने? आजको सरकारलाई प्रश्न सोध्नु भनेको हिजोको सरकारलाई राम्रो भनेको हो भन्न चाहिँ म नचाउँदिनँ। हिजोको सरकारले गलत गर्यो भनेर त जेनजी आन्दोलन भएको हो नि। 35 वर्षसम्म पनि गलत गर्दा गर्दै देख्दा देख्दै चुप लागेर बसेको नागरिक समाजमा एउटा प्रश्न लिएर लडेको युवाहरू त हो नि जेनजी। समयमै हाम्रो नेतृत्वहरू गलत हुनुभयो, भोट मार्फत ब्यालेट मार्फत हामीले उहाँहरूलाई हटाउनु पर्छ भनेर सचेत नागरिकको हैसियतले हामीले प्रश्न सोध्ने प्रविधि बसाएको भए त जेनजी आन्दोलन हुनुपर्थ्यो जस्तो मलाई लाग्दैन थियो। यी सम्पूर्ण कुराहरू नभएको कारणले गर्दाखेरि नै जेनजी आन्दोलन भएको। अब लडेर ल्याएको सरकारलाई पनि प्रश्न नसोध्न पाउने हो भने चाहिँ लोकतन्त्र मर्छ कि भन्ने डरमा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामीले तत्कालीन सरकारसँग संविधान संशोधनको आयोग मागेको हो। यो कुरामा हामी अझै पनि प्रश्न हुन के जरुरी छ भने त्यो आयोगको कुरालाई अहिले आएर कसरी बहस पत्रको कार्यदलमा मात्रै परिवर्तन हुँदैछ भन्ने कुरा पनि एकदम डरलाग्दो कुरा पनि हो। संविधान संशोधन गर्ने कुरा चलिरहेको छ, तर अझै पनि हामीलाई स्पष्टता यो प्राथमिकतामा किन पर्यो भन्ने कुरामा स्पष्टता त छैन। गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको मान्छेमाथि अहिलेसम्म पनि कारवाही अगाडि बढाउन सकेको छैन। सरकारले अहिले संविधान संशोधनको कुरा गरिरहेको छ, तर अहिले यसको प्राथमिकता किन भयो भन्ने कुराको स्पष्टता छैन। विपक्षी दलको धारणा के छ, जनताको आवश्यकता के हो, यसको औचित्य के हो भन्ने कुरामा कुनै पनि स्पष्टता छैन। जेनजी आन्दोलनका धेरै माग मुद्दाहरू अहिलेसम्म पनि पुरा भएको छैनन्। ती माग पुरा गरिन्छ भनेर गरिएको सम्झौता सुशीला सरकार हुँदाबाट नै हामीले स्पष्ट माग राखिरहेका थियौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नागरिक करार र वाचापत्रमा जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्ने भनेर लेखेका थिए। हालका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले समेत झापा 5 को आफ्नो चुनावी वाचापत्रमा सरकार र जेनजी बीच भएको सम्झौतामा पूर्ण पारदर्शिता, समयमै कार्यान्वयन सुनिश्चितता गर्छु भनेर वाचा गर्नुभएको थियो। तर के ती सम्झौता भए बमोजिम काम भइरहेको छ त? के हामीले त्यो कुरा पाइरहेका छौँ त? अहिले पनि जेनजी परिषद गठन गर्ने कुरामा सरकारले किन अङ्कनाइ गइरहेको छ? हामीले मागेको ड्राफ्ट र अहिले काम भइरहेको ड्राफ्टहरू किन फरक छन्? यी सम्पूर्ण कुराहरू गर्दाखेरि हाम्रो अहिलेसम्म पनि जेलमै 1135 जना भन्दा धेरै मान्छेहरू जेलभित्रै जेनजी आन्दोलनको क्रममा सहभागी भएकै हिसाबले अहिलेसम्म जेलमा हुनुभएको छ। उहाँको अभिभावकहरू अहिले हेर्नुभयो भने यहाँ धेरैजना यहाँ देख्न पनि सक्नुहुन्छ।
उहाँहरू अहिलेसम्म यहीँ हुनुहुन्छ। यदि हो हामीले भनेको कुरा पनि ठिकै छ, सङ्गठित अपराध र जघन्य अपराधमा हामीले माफी दिनुपर्छ भनेर भनेका छैनौँ। जेनजी आन्दोलनको क्रममा राजनीतिक प्रतिशोध साधेर बाटोमा हिँडेको मान्छेहरूको लागि या आफ्नो व्यक्तिवादी उसको लागि अगाडि सर्नु भएको मान्छेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले त माग राखिरहेका छौँ। तर त्यही मागको अन्तर्गत जति पनि झुटा मुद्दा लगाएर अहिलेसम्म जेलमा हुनुभएको मान्छेहरू छ, उहाँहरू चाहिँ प्राथमिकतामा सरकारको किन परेको छैन? उहाँहरूको स्वास्थ्य, शिक्षा, रोजगारी त परै जाओस्, उहाँहरू मौलिक हक अधिकारबाट पनि वञ्चित हुनुहुन्छ। दोषी हुनुहुन्छ भने कानुनी हिसाबले कारवाही हुनुपर्छ, तर अहिलेसम्म पनि पेशी सारेको सारै गरेर उहाँहरूलाई दुःख मात्रै दिएर जेलमै किन छोडिरहेको छ अहिलेसम्म भन्ने कुरा हामीले बुझ्न सकेकै छैनौँ। पारदर्शिताको लागि लडेका थियौँ हामी र यो सरकारमा अहिले पारदर्शिता देख्न सकेको छैन। नातावाद नहोस् भनेर लडेका थियौँ, तर अहिले पनि नातावाद भित्रैदेखि जडा गाडेर बसेको छ र अहिले पनि छ। यो कुरालाई चाहिँ हामीले सुधार ल्याउन जरुरी छ जस्तो लाग्छ। प्रविधिमा सुधार होस् भनेर गरेको आन्दोलनमा प्रविधि चाहिँ उही नै छ। अब लोकतन्त्रको प्रविधिको मान्छे चाहिएको हो, लोकतन्त्र मान्ने मान्छे चाहिएको हो, नत्र तानाशाही प्रविधिको लागि त लड्नुपर्छ थिएन। पहिला केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही तानाशाही प्रविधि नहोस्, सरकार जवाफदेही बनोस्। जनता र सरकार बिचमा भएको जुन एउटा बाटो छ त्यो बाटो एकदमै गाह्रो छ। आवाज पुर्याउनको लागि, लडाइँ लड्नको लागि 11 दिन, 12 दिन, 2 महिना, 3 महिनासम्म मान्छेहरू माइती घरमा आएर आफ्नो आवाज राख्नु परिरहेको छ। यही क्रममा चाहिँ आज यो स्वतन्त्र नागरिक अभियान नेपाल बृहत घोषणा कार्यक्रम भनेर सुन्न पाउँदा खुसी पनि लागेको छ। हो, यसरी नै स्वतन्त्र नागरिकहरूले चाहिँ आफ्नो आवाज र जनताको आवाजको लागि लड्नुपर्छ। सरकार कसैको पनि हुँदैन, हरेक नेपाली जनताको हकहितको लागि काम गर्ने खालको सरकार हुनुपर्छ। त्यसमा नागरिक समाजले यो गर्न खोजेको कुरामा पनि एकदमै खुसी छु। हामीलाई ठिकै छ, सरकार बनेको धेरै समय भएको छैन, यो सरकारलाई यति छिटै मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरामा पनि म मान्दिनँ। तर अहिले जेको बिउ रोपेको छौँ त्यसकै त फल पाउँछौँ भन्ने मात्रै मान्छे हौँ हामी। अहिलेदेखि नै तपाईँ अहङ्कार दम्भ रोप्दै हुनुहुन्छ भने भोलि दिनमा कसरी जवाफदेहिता खोज्ने? केही गलत भयो भनेर औँलाउँदाखेरि अहिले चरित्र हत्या हुन्छ मान्छेको भनिसकेपछि त्यो मान्छे लोकतन्त्रको पक्षमा कसरी सबल भएर आफ्नो आवाज राख्ने? सम्पूर्ण लोकतन्त्रको प्रश्न उठिरहेको बेलामा सरकारको प्राथमिकतामा परेको कुरा सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा साकुम्बासी पर्यो। विनाश र व्यवस्थापनको कहिलेसम्म परिभाषै नबुझेको सरकारले त्यसरी डोजर चलाउनु कहाँसम्मको मानवीयता हो? हामीले सरकारको विरोध गरेको होइन, ह्युम्यानिटी मात्रै खोजेको हो। व्यवस्थित बस्ती बसाउनुपर्छ, सुकुम्बासी भनेर यो नामाङ्करण गराउनु नै गलत हो। यो राज्य भइसकेको देशमा कहिले पनि कोही पनि निमुखा गरिब जनता दुखी भनेर हुनै पर्दैन भन्ने मान्छे हो हामी। जनताले हरेकको प्रश्नको उत्तर दिनुपर्छ, जेनजी परिषद गठन हुनुपर्छ र सरकारसँग भएको सम्झौता जुन 10 बुँदे सम्झौता छ त्यो सम्झौता बनाउने साथीहरू, त्यो सम्झौताको कार्यान्वयन गर्न लागि परिराख्नु भएको साथीसँग सरकारले वार्ता पनि गर्नुपर्छ। संविधान संशोधनको काम त गर्नुपर्छ, तर पहिला नागरिकलाई के चाहिएको छ भन्ने बुझेर मात्रै संविधान संशोधनतर्फ हात हाल्नुपर्छ। र अब अन्तिममा म चाहिँ के भन्न गइरहेको छु भने लोकतन्त्रमा प्रश्न सोध्न पाउनुपर्छ। लोकतन्त्रको साख नै प्रश्न हो। प्रश्न सोध्नु भनेको सरकारको विरोध गर्नु होइन, सरकारलाई जिम्मेवारी बनाउनु हो, जनताको आवाज सुनाउनु हो र ऐना देखाउनु हो। कुनै पनि व्यक्तिले आफ्नो गल्ती आफै देख्दैन भने ती गल्ती देखाउनको लागि हामी सडकमा उत्रेका हौँ। अहिलेसम्म पनि सडकमा हुने मान्छेलाई अपराधीकरण गराइँदैछ, त्यो होइन। सडकमा आउन सबैभन्दा ठुलो आत्मबल लाग्छ, त्यो आत्मबल जुटाएर आफ्नो अमूल्य सपनाहरू साथमा लिँदै र देशको लागि केही गर्नुपर्छ भनेर यसरी अभियान गरेर अगाडि बढ्नु भएको नागरिक अभियन्ताहरू सबैजनाहरू चाहिँ यो सरकारको पनि जवाफदेहिताको स्टेक होल्डर हो र सरकारले जवाफ पनि दिनुपर्छ। जेनजी आन्दोलनले धेरैलाई आफ्नो आफ्नो तरिकाले बुझेका छन्, कसैले यसलाई विरोधीको रूपमा र कसैले युवा आवाजको रूपमा बुझिरहेका छन्। तर यो आन्दोलनले खोजेको भनेको वास्तविक रूपमा सकारात्मक परिवर्तन नै हो। यो परिवर्तनले सम्पूर्ण नेपाली हक हितको लागि काम गर्छ भन्ने लागिरहेको छ र हामी प्रश्न गर्न छोड्दैनौँ र हजुरहरू पनि नछोड्नुहोस्। अभिभावकहीन महसुस भइरहेको थियो जेनजीहरूलाई, अभिभावकहरू स्वतन्त्र रूपमा यसरी अघि बढेको देख्दा खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। तर यो आवाज चाहिँ हामीले अझै यहाँबाट मात्रै होइन, हरेक क्षेत्र क्षेत्रबाट, हरेक गाउँ गाउँबाट यत्रो आन्दोलन गरेर मागेको कुनै पनि सत्ता होइन। जेनजीले 10 बुँदे सम्झौता हो।
त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80 जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले। त्यो 10 बुँदे सम्झौतामा प्रधानमन्त्रीको पद मागिएको होइन, तर जनतालाई भोट मत अधिकार कसरी प्रयोग गर्ने भनेर चुनाव मागिएको सम्झौता हो। संविधान सुधारको बहस पत्र होइन, संविधान सुधारको आयोग मागेको हो। जेनजीले पनि आफ्नो भावना जसरी बालेन्द्र शाहज्यूले तपाईँहरू आफ्नो देश कस्तो देख्न चाहनुहुन्छ भन्नुहोस् भनेर स्ट्याटस मार्फत भन्नुभएको थियो, स्ट्याटस मार्फतबाट भनेर नभएर जेनजी परिषदबाट जेनजीहरूको नेपालभरि भएको जेनजीहरूको आवाज समेट्ने थलोको रूपमा जेनजी परिषद मागिएको हो। सकारात्मक पक्षको निर्णय गर्नको लागि 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउनुपर्छ। जेलमा भएको जेनजीहरूलाई राजनीतिकरण गर्न पाइँदैन, झुटा मुद्दाहरू लगाएर अहिलेसम्म पनि सरकारले राख्न पाउँदैन। उहाँहरूलाई छिटोभन्दा छिटो झुटा मुद्दा फिर्ता गरेर रिहाई गर्नुपर्छ। घाइतेको रिहेबिलिटेसन सेन्टरको काम छ, शहीदको न्यायको काम छ। गौरीबहादुर कार्की आयोगले 23 गते सिफारिस गरेको मान्छेलाई सरुवा बरुवा गरिँदैछ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। र 24 गते उहाँले छुनु भएको छैन, 6 महिनासम्म हामीले हाम्रै करको तलबले उहाँलाई पालेको हौँ र अहिले 24 गते छानिएको छैन। अघि भर्खर पनि कुरा गर्नुभयो, 24 गते चाहिँ 2 हप्तामा छानबिन गराउँछु भन्नुभएको मान्छेले अहिलेसम्म छानबिन भएको छैन। यदि उहाँहरू दोषी हुनुहुन्छ भने 24 गतेको घटनाक्रममा डराउनु भएको हो कि आफै दोषी भएर होइन भने छानबिन गर्न चाहिँ उहाँहरू किन अन्कनाइराख्नु भएको छ? हरेक नेपाली नागरिकले प्रश्न सोधौँ। अनि यो कार्यक्रममा बोल्न यति स्थान दिनुभएकोमा, पत्रकार मित्रहरू यहाँ आइदिनु भएकोमा अनि सम्पूर्ण नागरिकहरूलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद जेनजी अभियन्ता, हेलो जेनजी अभियन्ता र जेनजी नेत्री सरिस्मा थापाजी, उहाँ प्रष्ट वक्ता हुनुहुन्छ। र हामीले कार्यक्रमलाई अब हामी कार्यक्रमलाई बिस्तारै बिस्तारै हामी ओह्रालो लगाउँदैछौँ। अब कार्यक्रमलाई बिस्तारै बिस्तारै हामी ओह्रालोतिर जाँदैछौँ। यसै क्रममा नेपाली माटोलाई सेवा गर्नुभएको, नेपाली सेनामा रहेर देशलाई योगदान गर्नुभएको, आफ्नो उमेर र वयस नेपाली जनताको लागि र नेपाली माटोको लागि योगदान गर्नुभएको पूर्व सेनानी आदरणीय व्यक्तित्व उदय केसीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँका गौरवपूर्ण आफ्ना अनुभवहरू र यस कार्यक्रमलाई शुभकामना दिनको लागि अनुरोध गर्छु। उहाँ चाहिँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ र उहाँ पूर्व सेनानी हुनुहुन्छ। उहाँका कुराहरू सुन्नुहोस्।
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, राष्ट्र सेवक, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार तथा सम्मान व्यक्त गर्दछु। म उपसेनानी उदय केसी नेपाली सेनामा करिब 40 वर्ष राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र नेपाली सेनाको सेवा, नेपाली सेनामा सम्मिलित भएर कार्य गरेको एक पूर्व सैनिक कर्मचारी हुँ। लामो सैनिक जीवनपछि आज पनि म समाज र राष्ट्रप्रतिको आफ्नो जिम्मेवारीलाई निरन्तरता दिँदै विभिन्न सामाजिक, मानवाधिकार तथा जनसरोकारका क्षेत्रमा सक्रिय रूपमा काम गरिरहेको छु। हाल म राष्ट्रिय मानवाधिकार मञ्च बागमती प्रदेश प्रमुख, जनसार समन्वय मञ्चको केन्द्रीय सदस्य, एमनेस्टी इन्टरनेसनल नेपालको सदस्य तथा बागमती प्रदेश कानुन तथा संसदीय मामिला विभागको सदस्य रूपमा आबद्ध छु। मेरो घर काभ्रे नाला टुसाल हो। मलाई सधैँ लाग्ने गर्दछ, मानिसले आफ्नो जीवनमा कमाएको सबैभन्दा ठुलो सम्पत्ति भनेको पद, प्रतिष्ठा र धन होइन, बरु समाजले दिएको सम्मान र विश्वास हो। नेपाली सेनामा रहँदा मैले अनुशासन, इमान्दारी, राष्ट्रप्रेम, त्याग र सेवाभाव सिक्ने अवसर पाएँ। नेपाली सेना केवल एउटा सुरक्षा निकाय मात्र होइन, यो राष्ट्रको गौरव, राष्ट्रिय एकताको प्रतीक र नेपाली जनताको भरोसाको केन्द्र हो। प्राकृतिक विपत्ति होस्, राष्ट्रिय सङ्कट होस् वा जनताको दुःख पीडाको समय नेपाली सेना सधैँ अग्रपन्थीमा उभिएको इतिहास हामी सबै सामु स्पष्ट छ। त्यसैले सुरक्षाको निकायलाई हेर्ने दृष्टिकोण सधैँ सम्मानपूर्वक, सकारात्मक र जिम्मेवार हुनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। गत वर्ष देशमा विभिन्न स्थानमा आएको भीषण बाढी पहिरोको समयमा मैले प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशनअनुसार स्थानीय प्रशासन समन्वय गर्दै बाबुआमा गुमाएको बच्चालाई उद्धार गर्ने वातावरण बनाए उद्धार तथा राहत कार्यमा सक्रिय भूमिका निर्वाह गर्ने अवसर पाएँ। त्यो समयमा सबै परिवार विस्थापित भए, धेरैले आफ्नो घर सम्पत्ति र आफन्त गुमाए। ती पीडित नागरिकहरूको आँसु र पीडा नजिकबाट देख्दा मानव सेवाभन्दा ठुलो धर्म केही रहन्छ भन्ने अनुभूति भयो। विपत्तिको बेला राज्य सुरक्षा निकाय, स्थानीय तह, सामाजिक संस्था र नागरिक समाजबीचको सहकार्य कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त्यति बेलाको समयबाट स्पष्ट रूपमा महसुस गर्न पाएँ। सङ्कटको समयमा राजनीति होइन, मानवता ठुलो कुरा हो भन्ने विश्वास मैले व्यवहारमै अनुभव गरेको छु। त्यसै गरी म भ्रष्टाचार विरुद्धको अभियानमा पनि निरन्तर आवाज उठाउँदै आएको छु। भ्रष्टाचारले देशको विकासलाई मात्रै रोक्दैन, यसले नागरिकको विश्वास पनि कमजोर बनाउँछ। जब राज्यको स्रोत साधन सही ठाउँमा प्रयोग हुँदैन तब गरिब जनता झन पीडित हुन्छन्। त्यसैले सुशासन, पारदर्शिता, जवाफदेहिताको स्थापनाको लागि हामी सबै नागरिक सचेत र सक्रिय हुनुपर्छ। म सधैँ भन्छु, देश परिवर्तन गर्ने जिम्मेवारी केवल सरकारको मात्र होइन, नागरिकको पनि हो। हामी आफै इमान्दार भयौँ भने समाज र राष्ट्र स्वतः सही दिशातर्फ अगाडि बढ्दछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको स्थानीय पदीय हैसियतले अधिकार र सम्मानका विषयमा पनि म निरन्तर सक्रिय छु। समाजमा अझै पनि महिला हिंसा, विभेद र अन्यायका विरुद्ध अन्याय परिरहेका छन्। बालबालिकाको शिक्षा, सुरक्षा, उज्जवल भविष्य सुनिश्चित गर्ने आवश्यकता अझै ठुलो छ। त्यस्तै आफ्नो जीवन राष्ट्र र परिवारको लागि समर्पित गरेका ज्येष्ठ नागरिकहरूले बुढेसकालमा सम्मान र सुरक्षा पाउनुपर्छ। कुनै पनि सभ्य समाजको पहिचान त्यहाँका कमजोर, असहाय र ज्येष्ठ नागरिकहरूको व्यवहारले निर्धारण गर्दछ भन्ने मेरो विश्वास छ। मानव अधिकारको सुनिश्चितता र संरक्षण लोकतान्त्रिक राज्यको आधारभूत दायित्व हो। मानव अधिकार केवल कागजमा लेखिएको विषय होइन, यो प्रत्येक नागरिकले जीवनसँग प्रत्यक्ष जोडिएको अधिकार हो। न्याय, समानता, स्वतन्त्रता, मानव सम्मानको संरक्षण गर्न सके मात्र राष्ट्र सुदृढ बन्न सक्छ। त्यसैले म मानव अधिकार संरक्षण र सचेतनाको लागि राष्ट्रिय मानव अधिकार आयोगमा निरन्तर आवाज उठाउँदै आएको छु। म स्वतन्त्र नागरिकको हैसियतले राज्य र सरकारले गरेको सकारात्मक तथा जनहितका कामहरूको खुलेर समर्थन गर्दछु। राम्रो काम प्रशंसा गर्नु पनि एउटा जिम्मेवार नागरिकको कर्तव्य हो भन्ने मेरो विश्वास छ। केवल आलोचना गरेर मात्र देश बन्दैन, सकारात्मक सहयोग, सुझाव र सहकार्यले मात्र राष्ट्रलाई अगाडि बढाउन सकिन्छ। मैले आफ्नो गाउँठाउँमा सडक निर्माण, मन्दिरमा जाने संरचना, खानेपानी, सामाजिक विकास, जनचेतना अभिवृद्धि तथा स्थानीय आवश्यकता सम्बोधनको लागि माथिल्लो निकायहरूसँग समन्वय गर्दै सक्दो भूमिका खेलिरहेको छु। सानो प्रयासले पनि समाजमा ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने विश्वास साथ म निरन्तर जनताको बिचमा रहने प्रयास गरिरहेको छु। आज देशमा सबैभन्दा बढी आवश्यक कुरा भनेको एकता, अनुशासन, इमान्दारी र सकारात्मक सोच हो। हामी राजनैतिक, सामाजिक र व्यक्तित्व रूपमा फरक फरक विचार राख्न सक्छौँ, तर राष्ट्रप्रेम र देश विकासको उद्देश्य एउटै एउटै हुनुपर्छ। युवा पुस्ताले निराश होइन, जिम्मेवार र सृजनशील बन्नुपर्छ। राष्ट्र निर्माणको आधार भनेको सचेत नागरिक र सक्षम युवा शक्ति हो। 2046 सालपछि देशभरका धेरै उद्योग, कल कारखाना तथा उत्पादनमूलक संस्थाहरू बन्द हुँदै गए, जसका कारण रोजगारीका अवसर घट्नुका साथै देश आर्थिक रूपमा परनिर्भर बन्दै गएको महसुस हुन्छ। यदि ती उद्योगहरू पुनः एकपल्ट सञ्चालन गर्न सकियो भने देशले आत्मनिर्भरतातर्फ अगाडि बढ्न, युवाहरूलाई रोजगार सिर्जना गर्न त राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन ठुलो सहयोग पुग्ने मेरो विश्वास छ। अन्त्यमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो अधिकारसँगै आफ्नो कर्तव्यलाई पनि बुझौँ। देशप्रेम केवल भाषणमा होइन, व्यवहारमा देखाउँ। समाजमा सकारात्मक परिवर्तन ल्याउन हामी सबैले आफ्नो ठाउँबाट सानो सानो योगदान गरौँ। एकता, अनुशासन, मानवताको मार्गमा अघि बढ्दै समृद्ध, सुरक्षित, सम्मानित नेपाल निर्माणमा हातीमालो गरौँ। यहाँहरूले मलाई आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा श्री पशुपतिनाथले हामी सबै कल्याण गरौँ। नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व उदय सर, उहाँले आफ्नो अनुभवहरू सेयरिङ गर्नुभयो। र अब हामीले कार्यक्रमलाई जति सक्दो हामीले छोटो बनाउने प्रयास गरेछौँ। आजको यस कार्यक्रम भनेको स्वतन्त्र नागरिक अभियानको विशेष घोषणा कार्यक्रम छ। साथीहरू वक्ताहरू मात्रै हुनुहुन्छ, शुभकामना मात्रै दिनुहुन्छ।
के हुँदैछ भन्ने कुरा कौतूहलता अब एकछिनपछि मेटिनेछ। बाहिर हलभन्दा बाहिर रहनुभएका साथीहरू भित्र आइदिनु होला र यसै क्रममा शुभकामना वक्तव्य वा शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रो मुस्कान खातुनज्यूलाई थोरै शुभकामना मन्तव्य राख्नको लागि अनुरोध गर्छु। उहाँ चाहिँ युवा नेत्री हुनुहुन्छ, उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ, उहाँसँग केही अनुभवका कुराहरू छन्, उहाँले आफ्ना कुराहरू सेयरिङ गर्नुहुन्छ। बाहिर रहेका सम्पूर्ण साथीहरू भित्र आइदिनु होला।
सम्पूर्णमा अस्सलाम वालेकुम, नमस्ते। म मुस्कान खातुन। सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा मलाई महसुस भएको कुरा, मलाई लागेको कुरा चाहिँ यो कार्यक्रम भनेको चाहिँ एउटा जेनजी युवाको लागि आवाज बनेर उठेको कार्यक्रम हो जस्तो लाग्छ। यो कार्यक्रम चाहिँ वास्तवमा जेनजी युवाले मागेको कुरा हामीले जसरी भए पनि परिवर्तनका लागि आवाज निरन्तर रूपमा बनेर स्वतन्त्र नागरिक अभियान बनेर उठेको जस्तो लाग्छ। आजभन्दा केही महिना अगाडि भाद्र 23 र 24 गते भएको आन्दोलनमा कति जेनजी युवाहरूले हामीलाई परिवर्तन चाहेको छ, अब हाम्रो देश परिवर्तन होस्, अब जेनजी युवाको माग पुरा होस् भन्नको लागि नै त्यो आन्दोलन भएको थियो। त्यो आन्दोलन हुँदै क्रममा कति युवाहरू घाइते भएन, कति युवाहरूले आफ्नो ज्यानसम्म गुमाएन, तर युवाहरूको माग अहिलेसम्म पुरा हुन सकेका छैन। अहिलेसम्म जेनजी युवाहरूको भावना बुझ्ने सरकार बनेको छैन जस्तो मलाई महसुस भइरहेको छ। म अस्ति भर्खरै सिनामङ्गल केएमसी हस्पिटलमा एउटा जेनजी युवा घाइतेलाई भेट्न गएको थिएँ। उहाँको टाउकोमा गोली लागेर उहाँ घाइते हुनुभएको हुनुहुन्थ्यो र त्यो दिन उहाँ बेहोस भएर आजसम्म उहाँ उठ्न सक्ने अवस्था छैन। उहाँसम्म अहिलेसम्म उहाँ होसमा आउनुभएका हुनुहुन्न। उहाँ अहिले पनि आफ्नो जीवनबाट लड्दै हुनु गइरहेको छ। त्यो समस्या त्यो अहिले पनि सरकारले बुझेका छैन। एउटा जेनजी युवाले आफ्नो ज्यान गुमायो, कति धेरै युवा घाइते भएन, तर पनि समाज किन परिवर्तन भइरहेको छैन? तर पनि जेनजी युवाहरूले माग गरिराख्दा, जेनजीहरूले आवाज उठाइराख्दा नयाँ सरकारको विरोध गर्यो भन्ने चेतनाहरू भन्ने आवाजहरू उठिरहेका छन्। तर वास्तवमा यो विरोध गरेका होइनन्। जेनजी युवाहरू फ्रस्ट्रेट भएर अब अगाडि बढेर कसरी हाम्रो देशमा परिवर्तन होस् भनेर बोल्न चाहिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा यो आर्थिक र सामाजिक र राजनीतिकको रूपमा मैले के भन्न चाहन्छु भने कुनै पनि देश विकास केवल एउटा सडक, भवन र ठुलो योजनाले मात्रै हुँदैन। जबसम्म हाम्रो देशमा एउटा सामाजिक रूपमा परिवर्तन हुँदैन, जबसम्म हाम्रो देशमा आर्थिक रूपमा परिवर्तन हुँदैन, जबसम्म हाम्रो समाजमा राजनीतिक रूपमा परिवर्तन हुँदैन, तबसम्म एउटा देश बनाउन धेरै जटिल छ जस्तो मलाई लाग्छ। हाम्रो समाजमा भएको मेन समस्याहरू मैले बुझेको अनुभवहरू भन्न चाहन्छु। गरिबी, बेरोजगारी, अशिक्षितहरू धेरै युवाहरू छन्। अझै पनि हाम्रो समाजमा जात, धर्म, भाषा वा लैङ्गिक आधारमा धेरै रूपमा हिंसाहरू भोगिरहेका जस्तो लाग्छ। जबसम्म यो हिंसाहरूको अन्त्य हुँदैन तबसम्म समाज पूर्ण रूपमा विकास र एउटा चेतनाको रूपमा जाँदैन जस्तो लाग्छ। आर्थिक रूपमा म के भन्न चाहन्छु भने अहिले पनि कैयौँ युवाहरू आफ्नो रोजगारीको सिलसिलामा विदेश जानुपर्ने अवस्था देखिरहेका छौँ। रोजगार छैन आफ्नो देशमा, केही पैसा कमाऊँ भनेर बाहिर गएका अवस्थाहरू छन्। म के भन्न चाहन्छु भने अहिले हाम्रो समाजमा एकदमै हाम्रो देशमा कल कारखानाहरू खुलेर धेरैभन्दा धेरै युवाहरूलाई रोजगार पाएर केही गर्न सक्यौँ भने बल्ल आर्थिक रूपमा पनि हाम्रो समाज बलियो बनेर जस्तो लाग्छ। एउटा सामाजिक रूपमा म के भन्न चाहन्छु, जबसम्म हामीले सबै जेनजी युवा, सबै नागरिकले आवाज उठाउँदैन तबसम्म परिवर्तन केही पनि हुनेवाला छैन जस्तो मलाई महसुस हुन्छ। राजनीतिक देश चलाउने एउटा मुख्य आधार हो। जबसम्म राजनीतिलाई नै चेतना हुँदैन, जबसम्म राजनीति नै होइन वास्तवमा मेरो देश अवसरमै परिवर्तन गर्नुपर्छ, मेरो देश पनि केही पनि कमी छैन, म परिवर्तन गरेर देखाउँछु, त्योसम्म लाग्दैन भने तबसम्म हाम्रो देश परिवर्तन हुँदैन जस्तो लाग्छ। हामीले यो जेनजी आन्दोलनमा धेरै युवाहरूले हाम्रो एउटा सरकारसम्म परिवर्तन गर्यो। किन? किनकि हाम्रो माग पुरा होस्, हाम्रो देश परिवर्तन होस्, हाम्रो जे पनि हामीले अवसरहरू पाइरहेको छैनौँ त्यो अवसरहरू आफ्नै देशमा पाऊँ भनेर आवाज उठेको थियो। तर पनि अहिले पनि युवाहरूको सुनिदिने सरकार बनेको छैन जस्तो लाग्छ मलाई चाहिँ। म के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरूको माग पुरा गर्नका लागि सरकार बनेका थिए। तपाईँहरू प्लिज एउटा जेनजी युवाको माग सुनेर उहाँहरूको कुरालाई उठान गरेर काम गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिले कति धेरै हाम्रो देश ऋणमा डुबेको छ। म के भन्न चाहन्छु भने ऋण लिएर परिवर्तन र ठुल्ठुलो भवन बनाउने, सडक बनाउने, त्यसका लागि मात्रै देश परिवर्तन हुँदैन। ऋण लिएर पनि कारखाना उद्योगहरू एउटा उत्पादन गरेको भए सायद कैयौँ करोडौँ नेपालीले यहीँ रोजगारहरू पाएको भए सायद हाम्रो नेपाल, हाम्रो देश परिवर्तनको बाटोमा जान सक्थ्यो होला जस्तो लाग्छ। र म यही नै भन्न चाहन्छु कि जेनजी युवाहरूको माग पुरा होस्, जतिजनाले आफ्नो ज्यान र घाइते भएका थिएन उनीहरूको मागहरू पुरा होस्। र धेरै बाहिर बसेका जनताले, बाहिर बसेका युवाले के भन्छन् भने अब हामी नेपाल फर्किनुपर्छ है, अब हामीले अवसर पाउँछौँ है नेपालमै, तर पाएका छैनन्। उहाँहरूको सपना केवल पुरा होस् भन्न चाहन्छु। र अब हामी स्वतन्त्र नागरिक अभियानलाई सपोर्ट गर्न जरुरी छ। यो अभियान भनेको तपाईँ मेरो हजुरको होइन, यो अभियान भनेको सम्पूर्ण नागरिकको अभियान हो र सम्पूर्ण नागरिक एकजुट भएर निरन्तर रूपमा आवाज उठाएर निरन्तर रूपमा हामीले केही गर्न सक्यौँ भने अवश्य नै हाम्रो देश परिवर्तनको बाटोमा जानेछ र अवश्य नै हाम्रो देशलाई एकदमै राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ। र म आफ्नो भनाइ यही नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मुस्कान खातुनज्यू। हाम्रा वक्ता साथीहरू, हामी चाहिँ यो स्वतन्त्र नागरिक अभियानलाई शुभकामना दिन हुन, सल्लाह सुझाव दिन हुनको लागि हामीले विशेष गरेर आजको कार्यक्रम आमन्त्रण गरेका हौँ र हाम्रो केही विशेष घोषणा कार्यक्रम छ र प्राईम टेलिभिजन र विभिन्न किसिमका अनलाइन र नेपालका बहुचर्चित टेलिभिजनहरूबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। त्यही भएर हाम्रो यो स्वतन्त्र नागरिक अभियानको आज विशेष घोषणा कार्यक्रममा आफ्नो केही थोरै मन्तव्य राखिदिनको लागि पूर्व महासेनानी माधव सुन्दर खड्काजीलाई 3 मिनटभित्र आफ्नो समय राखिदिनको लागि म अनुरोध, 3 मिनटभित्रमा मैले समय भने सरलाई 3 मिनटभित्र शुभकामना मन्तव्य।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक अभिवादन। स्वतन्त्र नागरिक अभियानले पीडितहरूको मुद्दा उठाउँछु भनेर हाम्रा साथी ऋषि धमलाजीले भन्नुभयो। नेपालमा पीडित कति छन् त? 14 लाख त जम्मा सहकारी पीडित मात्रै छन्। मिटर ब्याज पीडित, लघुवित्त पीडित, साथसाथै भुटानी शरणार्थीको नाममा ठगेका दशौं हजार पीडितहरूको पनि आवाज उठाउनु होला नि त ऋषि धमलाजी। देशले काचुली फेर्छ भनेर नै बालेन्द्र शाहको सरकारको अहिले करिब 2 महिनादेखिको उपस्थिति छ र यो उपस्थिति र गतिशीलता, रफ्तार र बालेन्द्र शाहज्यूको अनुपम नमुना नेतृत्वले केही काम गर्न खोजेको जस्तो पनि देखिन्छ। तर काम गर्न खोज्दैमा मलाई बोल्न दे सरकार भनेर अभियान लिएर आउनुभएका प्रधानमन्त्रीज्यू नै अहिले सुनसान हुनुभएको छ। प्रतिपक्षीहरूले सदनमा कोलाहल मचाए तापनि उहाँ टस मस हुनुभएको छैन र भर्खर मात्रै एकजना रासोपाकै सांसदले यो सरकारमाथि पनि धेरै खतरा उत्पन्न भइसकेको छ भनेर भू राजनीतितिर इङ्गित गर्नुभयो। नेपालको इतिहास हेर्नुहोस्, भारतको नेपालको राजनीतिमाथि प्रभाव अहिलेको होइन, रणबहादुर शाहको पालिदेखिको हो। स्वामी महाराजको रूपमा बनारस निर्वासित हुनुभएको सुबेदार भीमसेन थापालाई लिएर भारतकै सहयोगमा नेपाल फर्केपछि शेरबहादुर शाहको 2.5 वर्षे नाति पनि भीमसेन थापाले काट्नुभयो र त्यसपछि सुरु भएको नेपालका विभिन्न पर्वहरूमा रगतको खोलो बगेको त इतिहास साँची नै छ। त्यसै गरी भाद्र 23 गते र 24 गते बगेको खोलो, रगतको खोलो पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने यो नयाँ सरकारलाई हाम्रो अनुरोध छ। त्यसको साथसाथै नेपालको राजनीतिक परिवर्तन 2007 सालमा पनि भारतकै सक्रियता, राज संस्था र नेपाली काङ्ग्रेस र भारतको सहयोगमा प्रजातन्त्रको पुनर्बहाली 46 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले घटक, वामपन्थी दोस्रो घटक, भारतकै सहयोगमा नेपालमा पुनः प्रजातन्त्रको स्थापना र त्यसै गरी 7 दल एक पक्ष, माओवादी अर्को पक्ष र भारतकै सहयोगमा 12 बुँदे सहमति गराई गणतन्त्रको आगमन र राजतन्त्रलाई लगेर नर्कमा पुर्याउने अभ्यास पनि गरियो र जेनजी आन्दोलन चाहिँ कसैको प्रभावले नभएको भए तापनि यो भारत र चीन साथसाथै विश्व शक्ति अमेरिकाको यो देश रणमैदान नबनोस् भन्दै म यो स्वतन्त्र नागरिक अभियानको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
मलाई झलझले याद आउँछ, जेनजी आन्दोलनको बेला मेरो छोरो हरायो भन्ने मान्छे उहाँ नै हो। त्यही भएर उहाँको भनाइलाई जोरदार ताली बजाएर स्वागत गरिदिन लागि म अनुरोध गर्दछु। यसै गरी अब हामी कार्यक्रमलाई बिस्तारै बिस्तारै छोटो बनाउँदैछौँ र जनताको आवाज प्रष्ट रूपमा बोल्ने र दुखी पीडितलाई आवश्यक परेको ठाउँमा सहयोग गर्ने आदरणीय व्यक्तित्व, आदरणीय दाजु, सबैका प्रिय व्यक्तित्व हाम्रो रञ्जन खनालज्यूलाई आजको यस स्वतन्त्र नागरिक अभियानलाई शुभकामना र सुझाव सल्लाह दिनको लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। र पत्रकार साथीहरू, हाम्रो विशेष घोषणा कार्यक्रम केही समयपछि हुनेछ, धैर्यता गर्नुहोला र बाहिर बसेका साथीहरू पनि भित्र आइदिनु न विनम्र अनुरोध गर्छु। रञ्जन खनालजी।
नमस्कार। आयोजक के माइक ठिक छ? माथि उभिँदा अग्लो भइन्छ कि भनेर ठिक छ? आजको यस कार्यक्रमका आयोजक म साँच्चै मैले ऋषिजीलाई देखेको छु। ऋषि धमला आफैमा एउटा इतिहास हो, तर राजनीति, समाजसेवा र इतिहास फरक हुँदो रहेछ। इतिहास कहिलेकाहीँ झुक्किँदो रहेछ। मलाई लाग्छ यो लोकतन्त्रले ऋषिजीलाई पनि झुक्क्यायो। मैले अहिले त्यति मात्रै चर्चा गरेँ। देश अहिले जेनजी आन्दोलनपछि लोकतन्त्रको उत्तम परिभाषा, जनताको सरकार, जेनजीहरूको सरकार, हाम्रो सरकार, तपाईँको सरकार, जे भन्दा पनि भो। तर म पीएम बालेनलाई आग्रह गर्न चाहन्छु, उहाँले धेरै शब्द बोल्नु भएन, धेरै शब्द खर्चिनु भएन। म पीएम बालेन सांसदमा जानुहुन्छ कि हुन्न, म त्यतातिर धेरै टिप्पणी पनि गर्दिनँ। यो प्रणाली प्रधानमन्त्रीय प्रणाली भएको हुनाले प्रधानमन्त्रीको आफ्नो आफ्नो शैली हुन्छ। भन्न त अघिका प्रधानमन्त्रीलाई पनि भनिन्थ्यो उहाँले उखान टुक्का धेरै भन्नुहुन्छ भनेर, तर कारवाही भयो, त्यो रोकियो, संशोधन भयो, भएन। त्यसै कारण म बालेन शाहलाई लोकतन्त्रको रक्षकको रूपमा एउटा तानाशाह बन्न अपिल गरिराखेको छु। तर त्यो तानाशाहले यहाँका भुइँ मान्छेहरूको लागि आवाज उठाउँछ कि उठाउँदैन हेर्नु त्यो छ। उहाँले भन्नुभएको थियो गोजीमा पैसा नभएको मान्छेले स्कुल पढ्न पाउनुपर्छ, गोजीमा पैसा नभएको मान्छेले हस्पिटलमा स्वास्थ्य उपचार पाउनुपर्छ भनेर। स्थिति त्यही छ, तर म हतारिएको छैन। यदि यो दुई कुरा भयो भने म उहाँलाई फेरि पनि म बालेन जिन्दाबाद भन्न तयार छु। उहाँ मेरो छोरो पुस्ताको पीएम हो। मैले भनेको छु, उहाँले यदि नेपाली जनतालाई सम्माननीय बनाउनु भयो भने अहिले भारतीय मिडियाको सबैभन्दा बढी चर्चामा रहेको, मोदीभन्दा पनि बढी चर्चामा रहेको बालेन शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। त्यसलाई हामीले गौरवको विषय मान्ने कि नमान्ने? विश्वका 100 प्रभावशाली नेतृत्वको सूचीमा हुनुहुन्छ बालेन शाह, त्यसलाई हामीले हाम्रो गौरवको विषय बनाउन सक्ने कि नसक्ने? प्रतिशोध भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध भयो, 40 लाख हामीले सँगै गएर हस्ताक्षर गर्यौँ र आज न्यायालयले फेरि त्यो प्रतिशोध भएको साबित गरिदियो। म न्यायालयलाई सर्वोच्च रूपमा राख्न चाहन्छु। म लोकतन्त्रको हिमायती हुँ, तर निषेध भएका रवि लामिछाने, प्रतिशोधको शिकार भएका रवि लामिछानेले न्याय पाइराख्दाखेरि 2063 साल वैशाख 11 गते 7 दलले राजासँग सम्झौता गरेको 5 बुँदे सम्झौताका कारण राजाको अधिकार जुन कुण्ठित भएको छ, राजा जुन अहिले सत्ता बाहिर गएका छन्, तिनको बारेमा कसले बोल्ने? हामी निष्पक्ष कुरा गर्छौँ। रविजीको निषेध भएका कारण यो लोकतन्त्रले रविजीलाई न्याय दिलायो भने यो लोकतन्त्र श्री 5 ज्ञानेन्द्रका लागि आउँछ कि आउँदैन? मेरो प्रश्नको उत्तर दिनका लागि म पीएम बालेन, लोकतन्त्रका निर्वाचित तानाशाह बालेन शाहलाई म आग्रह गरिराखेको छु, म सोधिराखेको छु। यो देशको कुरा हो, देशले एउटा अभिभावक खोजिराखेको छ। मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, राष्ट्रपति दलपति भए, तपाईहरूले देख्नु भएको छ। म नाम लिन चाहन्न, अघिल्लो राष्ट्रपतिज्यू भर्खरै दलमा गएर भर्ना आउनुभयो, पछिल्लो त्यसपछिको उपराष्ट्रपतिज्यू अर्को दलमा गएर भर्ना आउनुभयो। मलाई लाग्छ यस पालिका राष्ट्रपतिज्यू पनि फेरि दलमा गएर भर्ना हुनुहुनेछ भन्ने मैले त्यो देखिराखेको छु। त्यसकारण मैले सम्मानपूर्वक अहिलेका राष्ट्रपतिज्यूलाई के भनिराखेको छु भने यो देशमा सुशासन दिनका लागि, यो देशमा भ्रष्टाचार रोक्नका लागि र यो देशको समृद्धि र विकासको आरम्भ गर्नका लागि यदि राष्ट्रपतिज्यू बाधक बन्नुहुन्छ, यदि संविधान बाधक बन्ने कुरा हुन्छ भने त्यो पनि फाल्ने आँट र दुस्साहस गर्नका लागि मैले बालेन शाहलाई तानाशाह बन भनेर भनिराखेको हुँ। मैले तानाशाह बन भन्दाखेरि मैले बालेन शाहलाई हिटलरको नयाँ रूपमा खोजेको होइन, मैले यो देशको भविष्य खोजेको हुँ। र भुइँ मान्छेहरू जसको गोजीमा पैसा छैन तिनले हस्पिटलमा उपचार पाउनुपर्छ, गोजीमा पैसा नहुनेले पनि यो देशमा पढ्न पाउनुपर्छ। र उहाँले एउटा आरम्भ गर्नुभयो। हेर्नुहोस्, अहिले सुकुम्बासीका कुराहरू अघि उठे। सुकुम्बासी शब्द कसले कोर्यो, कसले इतिहास बनायो, त्यसको हामी समीक्षा गरौँला। म लामो टिप्पणीमा जाँदिनँ। तर 36 वर्ष यो देशमा सुकुम्बासी बनाएर राख्दा सत्ता कसको थियो, म त्यो प्रश्न गर्नका लागि तपाईँहरूलाई आग्रह गर्छु। यो सरकारले कम्तीमा त्यो आँकडा बनाउँदैछ, यो सरकारले कम्तीमा सुकुम्बासीलाई यो देशवासी बनाउँदैछ। त्यसका लागि हामीले यो सरकारलाई के सहयोग गर्नुपर्छ, अहिले त्यसको आँकडा लिनका लागि स्थानीय निकाय सक्रिय हुनुपर्छ र सुकुम्बासीको बसोबास र त्यसको व्यवस्थापनमा केही कठिनाइहरू भइराखेका छन्, केही कमजोरीहरू भइराखेका छन्, हामी त्यसबाट निरपक्ष रहन सक्दैनौँ। त्यसकारण हामी सरकारलाई आग्रह गर्छौँ, त्यसमा सरकारले के माध्यमबाट हो त्यसमा पनि सम्बोधन गर्नुपर्छ र कुशलतापूर्वक सुकुम्बासीहरूलाई यो देशको देशवासी बनाउने दिशामा यो सरकार अगाडि बढोस्, म त्यो पनि शुभकामना दिन्छु। यो कार्यक्रम हो, यो कार्यक्रममा म शुभकामना दिन उभिएको छु, तर मैले यहाँ देख्दा देख्दै मैले नजरअन्दाज गर्नै सकिनँ। मैले सरिस्मा थापाजीका केही शब्दहरू सापट लिएर भन्न चाहन्छु। आन्दोलनमा लागेकाहरू अहिले पनि थुनामा छन्। मेरो प्रश्न छ, के छानबिन नभइकन उहाँहरूलाई जेलमा राखिएको हो? यदि यो आन्दोलन महान हो र यो आन्दोलनको बलमा एउटा जेनजी, 36 वर्षको जेनजी यो देशको प्रधानमन्त्री भइराखेको छ र हामीले विश्वका प्रभावशालीहरूको सूचीमा बालेनको नाम देख्दा गौरवले छाती फुलाइराखेको यो अवस्थामा म आज गौरवान्वित भएर आइराखेको थिएँ। यो सरकारलाई म शुभकामना दिन्छु र यो सरकारलाई खबरदारी गर्नका लागि जुन एउटा यो स्वतन्त्र नागरिक अभियान बन्यो, हेर्नुहोस्, यो दलभन्दा बाहिर छ। हुन त पार्टी सिस्टममा सबैजना दलमा लाग्नुपर्छ, तर केही केही मान्छेहरू देशको भविष्यसँग जोडिएका हुन्छन्, केही केही मान्छेहरू भूमिहीनहरूका लागि, केही केही मान्छेहरू भुइँ मान्छेहरूका लागि आवाज बनेर उठिराखेका हुन्छन्। मलाई लाग्छ ऋषिजीलाई राजनीति गर्नका लागि अहिले मान्यमा जिताइदिएको भए त्यो 160, 62, 65 को हुलमा ऋषिजी हराउनुहुन्थ्यो। म ऋषिजीलाई बधाई दिन्छु, आज तपाईँको नेतृत्वमा सरकारलाई खबरदारी गर्ने एउटा अभियान खोलेको छ र त्यो अभियानको महानायक ऋषि धमला बनोस्, मेरो यो शुभकामना छ। र यो आन्दोलनले जनताका भुइँ मान्छेहरूको आवाज उठाउन सकोस् र सरकारलाई आफ्नो एउटा ट्र्याकमा हिँडाउन सकोस्। हेर्नुहोस्, विश्वमा अहिले 1.5 अरब हिन्दूहरू छन्। हाम्रो राष्ट्र हिन्दू राष्ट्र थियो, तर धर्म निरपेक्षताका नाममा हाम्रो पहिचान घुम्यो कि घुमेन, यो प्रश्नको उत्तर बालेन शाहले दिनुपर्छ। म आशावादी छु। हेर्नुहोस्, असीम शाहले भन्नुभएको छ, संविधान भित्रको राजा ल्याउँदा के भयो र? संवैधानिक राजतन्त्र सहितको विश्वको एकमात्रै जुन हिन्दू अधिराज्य हो, यो हाम्रो मुलुकमा मात्रै थियो। त्यसकारण त्यो पहिचानलाई हामीले हाम्रो सम्पत्तिका रूपमा, हाम्रो इतिहासका रूपमा त्यसलाई ल्याउनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। र आगामी दिनमा हेर्नुहोस्, जेनजी आन्दोलनले दुईटा चिज मागेको थियो, सुशासन देऊ, भ्रष्टाचार रोक। त्यसतर्फ सरकार निर्मम भएर अगाडि बढोस्। म सरकारलाई शुभकामना दिन्छु। अब तपाईँहरूलाई तपाईँको देश र तपाईँको भविष्य र तपाईँको सुन्दर भविष्य सहितको देश म दिन्छु, म काम गर्छु, म बोल्दिनँ, म संसद जाँदिनँ भनेर जुन बालेनले अडान राख्नु भएको छ, म त्यसमा पनि बालेनलाई त्यो हिम्मतका लागि, त्यो बहादुरीका लागि पनि आज यो मञ्चबाट सलाम गर्छु। र म बालेनलाई के भन्छु भने, तिमी यो देशलाई हँसाऊ। तिमीले भनेका थियौ चुनावको मामलामा म यो देश हाँसेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाली हाँसेको हेर्न चाहन्छु। मैले त्यसैले भनिराखेको छु, श्री 5 ज्ञानेन्द्र पनि नेपाली हुन्, एकताका प्रति श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति हुन्। उनलाई परेको अन्याय, उनलाई परेको धोकामा पनि अब बोल बालेन, त्यसैले मैले भनिराखेको छु। अब मध्यरातमा पनि न्याय पाउने कुराहरू जारी रहन्छन्। मध्यरातमा पनि यो अदालतलाई अदालत जस्तो बनाउने, सर्वोच्च बनाउने र साँच्चै नेपालीको भविष्य बनाउने काममा अहोरात्र खटेका बालेनलाई सफलता मिलोस्। बाँकी हाम्रा बीचमा के के कुराहरू समीक्षा गर्नुपर्ने छ भने त्यो समीक्षा गर्ने र यो जेनजी आन्दोलनका मुद्दाहरूलाई सुनवाई गर्नका लागि उहाँकोमा एउटा हेल्प डेस्कको निर्माण होस्। त्यो हेल्प डेस्कमा कर्मचारी कोही छैन भने हामी काम गर्न तयार छौँ, हामी भोलन्टियर यो सरकारलाई सहयोग गर्न तयार छौँ। म जेनजी आन्दोलनका सरिस्माजीलाई म के एउटा आश्वस्त बनाउन चाहन्छु भने तपाईँको साथमा मुलुक छ, तपाईँ यो देशको भविष्य कोर्ने एउटा नायक हो। त्यसैले प्रधानमन्त्री बालेन शाह कति महिना प्रधानमन्त्री हुन्छन् त्यसमा चिन्ता नगर्नुहोस्। मूल मुद्दा भनेको के छ भने तपाईँले जो आन्दोलन यो देशको मुहार फेर्ने सङ्कल्प लिएको छ त्यो आन्दोलनमा लागेका योद्धाहरूले न्याय पाउनुपर्छ। बस म आज यति नै कुरा बोल्दै म यो अभियानलाई फेरि पनि यो अभियानले सफलता चुनोस्। यो अभियान चाहिँ सदनभित्रका प्रतिपक्षीहरू जालसाजी छन्, सदनभित्रका प्रतिपक्षीहरू यो सरकारलाई ढाल्न चाहन्छन्, सदनभित्रका प्रतिपक्षीहरू यो देशमा गद्दारी गर्न चाहन्छन्, यो देशको प्रकृति सम्पदाहरूलाई युवाहरूलाई दोहन गर्न चाहन्छन्। त्यसैले मैले एउटा एउटा छोड्नै नहुने मैले भनाइ लिइराखेको छु। एकपल्टको नेपाली सधैँको नेपाली, विदेशमा भएका जुन 70-80 लाख नेपालीहरू छन् तिनका बारेमा पनि यो सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रै आवाजहरूलाई मुखरित गर्नका लागि आफ्नो घोषणापत्रको पाँचौं बुँदामा राखेको थियो, एकपल्टको नेपाली सधैँको नेपाली। म त्यसकारण राजसभाको नेतृत्व वर्तमान बालेन सरकारलाई प्रश्न के गर्न चाहन्छु भने तिमीले विभेद नगर, बाहिर नेपाली किन गए भन्दा यहाँ अवसर नपाएर अवसरको खोजीमा गए र त्यो अवसरको प्रतिस्पर्धामा उनीहरू अमेरिकन हुन सक्छन्, उनीहरू पाकिस्तानी हुन सक्छन्, उनीहरू युरोपियन हुन सक्छन्, तर उनीहरू मूलवासी नेपाली हुन्। ती नेपालीलाई नेपालमा नफर्काएसम्म नेपालको विकास सम्भव छैन। त्यसैले म फेरि राजा महेन्द्रलाई सम्झन चाहन्छु। राजा महेन्द्रले 2018 सालमा बर्मामा रहेका नेपाली मूलका नेपालीहरूलाई लिएर आएर यहाँ 4-4 बिघा जग्गा दिनुभएको थियो। तिनीहरू सुकुम्बासी अवस्थामै आएका थिए। त्यसकारण म बालेनलाई आग्रह के गर्न चाहन्छु भने, रविजीलाई म आग्रह के गर्न चाहन्छु भने, तपाईँको जसरी चुनाव जितेर पनि नागरिकता बदर भएको थियो, अब त्यो अवस्था दोहोरिएर नआओस्। म बालेनलाई प्रश्न गर्न चाहन्छु, तपाईँको बोनाफाइड नागरिक आज पनि कतारको गर्मीमा बसिराखेको छ, त्यसलाई तपाईँले न्याय नगरेसम्म देशको समृद्धिलाई र विकासलाई न्याय गर्न सकिँदैन। तथापि म तपाईँसँग सहमत के छु भने तपाईँलाई लाग्ने समय हामी दिन्छौँ। हाम्रा जुन नेपाली साथीहरू अहिले विदेश भूमिमा हुनुहुन्छ उहाँहरूको आँकडा लिने र उहाँहरूलाई कसरी देशसँग जोड्ने त्यो काम पनि यो सरकारले गरोस् भन्दै म सरकारलाई बधाई दिन्छु र यो खबरदारी गर्ने अभियानका महानायक ऋषि धमलाजीलाई फेरि पनि यो मञ्चले, यो स्वतन्त्र नागरिक अभियानले देशभरिका नागरिकहरूको मन जित्न सकोस् भन्दै शुभकामना दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउँदछु। जय देश, जय नरेश, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व रञ्जन दाजु। उहाँले स्वतन्त्र नागरिक अभियान जसरी भए पनि अगाडि बढ्नुपर्छ, जनताको मुद्दाहरूलाई बोकेर। बालेन बोल्नुहोस् या नबोल्नुहोस् तर जनताको लागि काम गर्नुहोस्। तपाईँको कामको गुण र दोषको आधारमा हामी समर्थन गर्ने कि खबरदारी गर्ने, के गर्ने भन्ने कुराहरू हामी फेरि पछि सल्लाह गरौँला, निर्णय गरौँला भन्दै रञ्जन खनालजीले आफ्नो भनाइ राख्नुभयो। यसै क्रममा अब हामी वक्ताहरू, अब हामी कार्यक्रमलाई ओह्रालो लगाउँदै लगाउँदै छौँ र उहाँको एक शब्दले म पनि फ्यान भएको हुँ। को हुनुहुन्छ होला आफै गेस गर्नुहोस्। अब आउँदै हुनुहुन्छ, उहाँका आवाजहरू जनताको लागि र राज्यको, विशेष गरेर राज्यको लागि, हरेक नागरिकको लागि काम लाग्ने र हरेक राज्यका विभिन्न निकायमा बस्नुहुने प्रशासकहरूले पनि सुन्नुपर्ने आवश्यक छ। किन भनेपछि उहाँ पूर्व प्रशासक हुनुहुन्छ कुशल, के भयो यहाँ खसिरह्यो के, हाम्रो पूर्व प्रशासक कुमार दाहाल सरलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस स्वतन्त्र नागरिक अभियान नेपालका अध्यक्ष ऋषि धमलाज्यू, ड्यासमा उपस्थित हुनुभएका स्ट्यान्डिङ पर्सनालिटी म भन्छु डाक्टर सुरेन्द्र केसी, डाक्टर विमल कोइरालाज्यू, आज यस कार्यक्रममा स्वतन्त्र अभियान नेपालले बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु।
यहाँ स्वतन्त्र नागरिक भनिएको छ। म स्वतन्त्र होइन, म तटस्थ हो। कोही पनि मान्छे स्वतन्त्र हुन सक्दैन। यो पनि यो अहिले हामी यहाँ बोलिरहेका छौँ, यो हामी स्वतन्त्र छैनौँ। यहाँ हामी तटस्थ हुन सिक्नुपर्छ। र राजनीति यस्तो विषय हो, स्टेट पोलिसी यस्तो विषय हो जहाँ फेरि अचम्म कुरा के छ भने तटस्थ बसेर रिजल्ट दिन सकिँदैन। बडा गजब छ यहाँ। धेरै आन्दोलनहरू हामीले देखेँ। म राजनीतिक व्यक्तित्व होइन, म त्यो स्कुलिङबाट आएको पनि होइन, म साधारण एउटा प्रशासक हो। आफूले गर्ने काममा, जिम्मेवारी वहन गर्ने काममा मलाई जे म्यान्डेट दिइएको थियो, मैले तटस्थ भएर, इमान्दार भएर काम गर्दै जाँदा आज यो स्टेजमा आइपुगेँ म। यति मात्रै हो। भनेपछि अलिकति केही न केही काम गर्न खोज्दा, केही न केही भोइसहरूलाई बाहिर ल्याउन खोज्दा स्वतन्त्र नागरिक भइदो रहेछ। यसमा म आफूलाई गौरव गर्छु। मैले भन्ने विषयहरू यहाँ थुप्रै पनि छन् र सुझबुझ हेर्दा, अन्डरस्ट्यान्डिङ हेर्दा मैले अहिलेसम्म जति मिडियाहरूमा, सोसियल मिडियाहरूमा टकिङहरू सुन्छु, प्राय प्राय देशका विकृतिहरू, देशका विसङ्गतिहरू प्राय प्राय सबै आइसकेका छन्। हामी तिनै विषयहरूलाई यहाँ दोहोऱ्याइराखेका छौँ। हामी केही नयाँ कुरो भन्दैनौँ। यहाँ मैले नयाँ केही पनि सुनिनँ। किन भन्दा यो देश हो, यो राष्ट्र हो, यसको पुरानो नीति छ, यसका देश छ, सबै संस्थागत छन् सबै विषयहरू। मात्रै एउटा चिजको खाँचो छ, त्यो भनेको इमान्दारिता। हामी इमान्दार छन् कि छैनौँ, मुख्य विषय त्यहाँनिर छ। मैले जुन एउटा प्रशासकको हिसाबले 35 वर्ष मैले चाहिँ काम गरेँ, त्यसमा के देखियो भने त्यहाँ कुनै पनि कुराको रोकटोक छैन, सबै कुराहरू स्पष्ट छन्। तर हामी के गर्दैनौँ, काम गर्दैनौँ, इन्फ्लुएन्समा छौँ, कसै न कसैको सम्बन्धमा छौँ, कसै न कसैले हामीलाई अप्ठ्यारो पारिराखेको छ र त्यहीँभित्र ठुलो प्ले भइराखेको छ, त्यहीँभित्र ठुल्ठुला गेम प्लानहरू भइरहेका छन् र त्यो गेम प्लान अहिले पनि छ, जस्ताको तस्तै छ, केही पनि चेन्ज भएको छैन। मैले काहीँ पनि परिवर्तन देखाएको छैन। किनभने परिवर्तन हुनको लागि तपाईँ हामी नै परिवर्तन हुनुपर्छ। जस्तै यहाँ अघि कर प्रशासनका कुराहरू उठे, कर प्रशासनको विज्ञ हुनुहुन्छ डाक्टर विमल कोइराला। उहाँले उहाँको इकोनोमिक्समै उहाँको डक्टरेट उहाँले गर्नुभएको छ। उहाँको अगाडि मैले इकोनोमिक्सको बारेमा, कर प्रशासनको बारेमा कुरो गर्नु भनेको यो मेरो लागि त्यति सुहाउँदो हुँदैन। तर मैले भोगेका कुराहरू म के भन्न चाहन्छु भने मैले पटक पटक धेरै मिडियाहरूमा, आफ्ना लेखाइहरूमा यो देशमा प्रति वर्ष 15 देखि 20 खर्ब रुपियाँको चुहावट भइराखेको छ भनेको छु र अहिले पनि त्यो कुरोलाई म स्पष्ट गर्छु र आज पनि चुहावट भइराखेको छ। अहिले जुन एक्सन भइराखेको छ, एक्सनमा जुन रिएक्सन भइराखेको छ, त्यो रिएक्सन कसले गरिराखेको छ? धेरै कुराहरूमा हैन, हाम्रा खरिदका विषयहरू, हाम्रा बिक्रीका विषयहरू, हाम्रा उठ्तीका विषयहरू, वैदेशिक ऋणका विषयहरू, जबसम्म यी विषयहरूलाई हामी करेक्सन गर्दैनौँ नि, यो नागरिक स्वतन्त्र अभियान जन्मिरहन्छ सधैँभरि। अहिले त स्वतन्त्र भन्ने बित्तिकै मान्छेहरू डराउन थालेका छन्। पोलिटिकल पार्टिजका मान्छेसँग डराउँदैन अहिले। म स्वतन्त्र हो भनेपछि मान्छे झस्किन्छ अहिले। 18-20 देखि 25 वर्ष युवाहरूलाई देख्दा म पनि झस्किन्छु अहिले। किन थाहा छ? मलाई बडा खुसी लाग्छ। त्यहाँ लोकतन्त्रको अभ्यास भइरहेको छ। 18 देखि 25 वर्षको युवाहरूमा लोकतन्त्रको अभ्यास भइरहेको छ। यो खुसीको कुरा हो, यो एउटा पुनर्जागरण हो। यो स्कुलिङमा हामी आएका छौँ, यो राम्रो कुरा हो। तर 50% के भएको छ? ब्ल्याक छ। 50% के छ? ट्युबलाइट बडा मजाले बलेको छ। त्यसले गर्दा हामीले यो स्याडो इकोनोमीलाई, स्याडो स्टेटलाई, मैले स्याडो स्टेट किन भनेको, हाम्रो 50% सबै स्याडो छ, इन्फर्मल छ। हामीहरूमा जो कन्सियस छ त्यसैले स्याडो बनाइराखेको छ। म सिम्बोलिक कुरा गरिराखेको छु यहाँ, यहाँहरूले बुझिदिनु होला। यो सिम्बोलिक कुरा हो र बडा डेन्जर कुरा हो। जबसम्म तपाईँले त्यो स्याडोलाई डिस्क्लोज गर्नुहुन्न, यहाँ विज्ञहरूबाट म सुनिराखेको हुन्छु, युट्युबहरूमा, सोसियल मिडियामा आइराखेको हुन्छ, तर के छ भने त्यसलाई युनिट वाइज हामीले रिफर्म गर्नको लागि, युनिट वाइज त्यसलाई करेक्सन गर्नको लागि संसार बनाउने त नेतृत्वले हो नि। तपाईँ हामी त डान्सर मात्रै हो, हामी त नृत्य गर्ने मात्रै हो। सङ्गीत त अर्काकै छ। जसले सङ्गीत बनाउँछ नि, रिदमिक बनाउनु पर्यो,